हामीले बिउको सुसुप्तता है, हामीले के बिउको सुसुप्तता हटाउने तरिकाभित्र चाहिँ एउटा स्कारिफिकेसन भनेका छौँ। तपाईँहरूलाई सहज होस् भनेर चाहिँ मैले यहाँ थोरै नोटमा के हो त स्कारिफिकेसन, के हो स्ट्राटिफिकेसन भनेर पनि लेखेको छ। जस्तै स्कारिफिकेसन भनेको चाहिँ ट्रिटमेन्ट the seed, seed कोटलाई ट्रिटमेन्ट गर्ने फर लुजिङ, त्यो चाहिँ जसरी भए पनि लुज गराउने र लुज त्यो बाहिरको जो सिड कोट हुन्छ त्यो लुज भइसकेपछि चाहिँ त्यो भित्र हामीले के भन्यौँ हावा पानी होइन, त्यसमा हावा पानी पस्छ, जसले गर्दाखेरि चाहिँ इन्जाइमहरू सक्रिय हुन्छन् र बिउ उम्रन्छ होइन। त्यस कारणले स्कारिफिकेसन भन्ने बित्तिकै हामीले के भन्छौँ, बिउको बाहिरी आवरण जुन चाहिँ बोक्राहरूलाई चाहिँ ट्रिटमेन्ट गर्ने हो, त्यो बोक्राहरूलाई हामीले के गर्ने, लुज गराउने, कडा भएका बाक्लो भएका बोक्राहरूलाई चाहिँ कमजोर गराउने है, लुज गराउने विधिलाई हामी के भन्छौँ, स्कारिफिकेसन भन्छौँ। त्यो स्कारिफिकेसन मैले यहाँ माथि भने जस्तै स्कारिफिकेसन दुई तरिकाले गरिन्छ, एउटा मेकानिकल मेथड हो, एउटा के हो मेकानिकल मेथड हो। एउटा चाहिँ मेकानिकल मेथड भनेको चाहिँ खुर्किने खालका मेसिनहरू पाइन्छ, रगड्ने खालका मेसिनहरू पाइन्छ, तास्ने खालका मेसिनहरू पाइन्छ भने अर्को भनेको केमिकल मेथड, डाइलुन्ट एसिडहरू, जस्तै हामीले एसिडहरूको प्रयोग गर्छौँ, H2SO4 को गर्छौँ, HCl hydrochloric एसिडहरूको प्रयोग गर्छौँ होइन। त्यस कारणले यस्ता एसिडहरू प्रयोग गरेर पनि हामीले बिउको सुसुप्ततालाई हटाउन सक्छौँ भने अर्को मेकानिकल मेथड भनेको चाहिँ के रहेछ, विभिन्न मेसिनहरूको प्रयोग गरेर चाहिँ हामीले त्यसको बोक्रालाई, हामीले स्कारिफिकेसन भन्ने बित्तिकै हामीले के बुझ्न पर्यो, कुनै पनि बिउ कडा, बिउको बोक्राहरू कडा र बाक्लो भएको अवस्थामा त्यसलाई चाहिँ हामीले लुज गर्ने प्रक्रियालाई हामी के भन्छौँ, स्कारिफिकेसन भन्छौँ। लुज गर्ने बित्तिकै के हुन्छ, त्यो भित्र हावापानीको प्रवाह हुन्छ। हावापानी प्रवाह हुने बित्तिकै के हुन्छ, त्योभित्रका इन्जाइमहरू एक्टिभ हुन्छन्, जसले गर्दाखेरि इम्ब्रो के हुन्छ, जर्मिनेट हुन्छ, इम्ब्रो डेभलपमेन्ट हुन्छ र जसले गर्दा जर्मिनेसन प्रक्रिया अगाडि बढ्छ। यसरी हामीले स्कारिफिकेसनमा पढ्छौँ। बुझ्नु भएको छ के छ साथीहरूले, बुझ्नु भएको छ कि छैन? के छ साथीहरूको अवस्था, तपाईँहरूले बुझ्नु भएको छ कि छैन? मैले स्कारिफिकेसन भने नि, बुझ्नुभयो त? दुई तरिकाले, मेकानिकल र केमिकलमा बुझ्नुभयो, क्लियर हुनुभयो स्कारिफिकेसनमा? स्कारिफिकेसन भनेको चाहिँ बोक्रालाई लुज गर्ने प्रक्रिया है। बिउको बोक्रा कडा भएको, बाक्लो भएको बोक्राहरू भएका बिउहरूलाई चाहिँ त्यो बोक्रालाई लुज गर्ने, जसले गर्दा भित्र हावा र पानी हो, भित्र भएको इम्ब्रियोमा हावा र पानी पुग्छ र जसले गर्दाखेरि त्यो त्यहाँ भएका इन्जाइमहरू सक्रिय हुन्छन् हावा पानी पुग्ने बित्तिकै र जर्मिनेट हुन्छन्। त्यस्तो विधिलाई हामी के भन्छौँ, स्कारिफिकेसन। ठिक छ कि छैन? बुझ्नु भएको छ नि होइन? यो बुझ्नुभयो, अगाडि बढेँ है म। ल बुझ्नु भएको छ नि है कि छैन? ल यदि बुझ्नु भएको छैन ल तपाईँहरू मेसेज गर्नु साथीहरू, बुझ्नु भएको छ? ल म अगाडि बढेँ है त। अब अर्को छ स्ट्राटिफिकेसन है। यदि बुझ्नु भएन भने मेसेज गर्नुहुन्छ पक्कै पनि, हिजो पनि पढेको हो। अर्को स्ट्राटिफिकेसन छ, विशेष गरेर केही पतझड फलफुलहरू है, जुन चाहिँ चिसो हावापानीमा हुन्छ त्यस्ता फलफुलहरूलाई, जस्तै मैले इक्जाम्पलको लागि चाहिँ स्याउलाई लिएँ। तपाईँहरूलाई स्याउको चिलिङ our भनेको थाहा छ नि होइन? चिलिङ टेम्परेचर चाहिँ योभन्दा लो हुनपर्छ भन्छौँ नि हामीले। त्यही भएर चाहिँ के हो भन्दाखेरि चाहिँ त्यस्ता फलफुलहरूको बिउहरूलाई चाहिँ उमार्नको लागि, जस्तै हेटौडामा पनि स्याउ खेती भएको छ होइन, HRD भन्ने जात चाहिँ इन्डियाबाट आएका जातहरू चाहिँ विभिन्न जातहरू चाहिँ इन्डियाबाट आएका विभिन्न प्योर लाइन भन्छ, त्यो चाहिँ सङ्केत गरिएका जातहरू चाहिँ स्याउ खेती हेटौडामा पनि हुन्छ होइन। हो, त्यस्तो हेटौडामा भएको होइन, हेटौडामा त बिउ उमार्न मुस्किल छ नि। त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि चाहिँ तिनीहरूलाई उम्रनको लागि के चाहिन्छ, तिनीहरूको सिड जो इम्ब्रियो उपयुक्त वातावरणमा पनि उम्रन सक्दैन, त्यति बेला चाहिँ डोर्मेन्सी हटाउनको लागि के गरिन्छ, ट्रिटमेन्ट विथ कोल्ड है, कोल्ड कन्डिसनसँग ट्रिटमेन्ट गरिन्छ। Treatment of seed by low temperature होइन, लो टेम्परेचरसँग ट्रिटमेन्ट गरेपछि मात्रै बिउ उमारिन्छ। त्यस कारणले हामीले कम तापक्रमसँग बिउलाई उपचार गरेर उमार्ने विधिलाई हामी के भन्छौँ, स्ट्राटिफिकेसन। मैले यहाँ पनि लेखिदिएको छु छोटोमा नोट भनेर। स्ट्राटिफिकेसन भनेको treatment of seed by low temperature हो भने स्क्यारिफिकेसन भनेको treatment of seed coat for loosing होइन, लुज गराउनको लागि चाहिँ हामीले ट्रिटमेन्ट गर्ने विधिलाई स्क्यारिफिकेसन भन्छौँ भने स्ट्राटिफिकेसन भनेको तापक्रमसँग, कम तापक्रमसँग, चिसोसँग ट्रिटमेन्ट गर्नेलाई बुझिन्छ। जस्तै 0देखि 10 डिग्री सेल्सियस, कतै तपाईँले 0देखि 5 डिग्री सेल्सियस, कतै 1देखि 5 डिग्री सेल्सियस लेखेको हुनसक्छ। ट्याक्कै यति हो भनेर भन्ने होइन कि कम तापक्रममा मैले चाहिँ के भने भन्दाखेरि चाहिँ 0देखि 10 भने है, 0देखि 10 डिग्री सेल्सियसमा केही समय राखी बिउ अङ्कुरण गराइन्छ भने यस्तो सुसुप्तता हटाउने विधि नै स्ट्राटिफिकेसन हो। जस्तै स्याउहरू, नास्पतिहरू भनेका चाहिँ पतझड फलफुलहरू सँगसँगै चाहिँ चिसो ठाउँमा उम्रिने फलफुलहरूलाई हामी चाहिँ अलिकति अर्को ठाउँमा फेरबदल गर्दाखेरि त्यहाँ बिउ नउम्रिने समस्या आउँछ हो। त्यस्तो डोर्मेन्सी हटाउनलाई हामी के गर्नुपर्छ, स्ट्राटिफिकेसन गर्नुपर्छ भन्ने कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला, ठिक छ हैन। अर्को भनेको ल्याबोरेटरी मेथड हो। ल्याबोरेटरी मेथड भनेको चाहिँ ल्याबमा गरिने मेथड, विभिन्न तरिकाले चाहिँ हामीले ल्याबमा बिउहरूलाई उमार्ने गरिन्छ है, बिउहरूलाई हामीले उमार्ने गरिन्छ। तपाईँहरूले यो छोटछोटै लेखा पनि देख्नु भएको छ। यदि तपाईँहरूले छोटछोटै लेख्न मन छ, म छोटछोटै लेख्छु भन्ने लाग्छ भने त्यो गर्न पनि सकिन्छ। तर सबभन्दा बेस्ट चाहिँ तिनटामा हामीले तिनटामा छुट्याउने होइन, तिन भागमा छुट्याएर हेऱ्यौँ, एउटा स्ट्राटिफिकेसन, एउटा स्कारिफिकेसन र एउटा ल्याबोरेटरी मेथड भनेर हामीले तिनटामा छुट्याएर हेऱ्यौँ भने त्यसरी पनि गर्न सकिन्छ। जस्तै हामीले स्ट्राटिफिकेसन भनेको त हामीले हो ट्रिटमेन्ट विथ लो टेम्परेचर भन्यौँ होइन। स्कारिफिकेसन भनेको के भन्यौँ, Treatment of seed coat for loosing भन्यौँ होइन। त्यसको लुज बनाउनको लागि गरिने विभिन्न ट्रिटमेन्ट, त्योभित्र हामीले के पढ्यौँ, एउटा केमिकल एउटा मेकानिकल ट्रिटमेन्ट भनेर दुईटा पढ्यौँ भने अब हामीले ल्याबोरेटरी मेथडभित्र हेर्दैछौँ। ल्याबोरेटरी मेथडभित्र एउटा के आउँछ, तापक्रममा परिवर्तन गराउने होइन, अल्टरनेसन अफ टेम्परेचर भन्छ होइन। हामीले तापक्रमलाई पहिले चाहिँ बिउलाई केही समय कम तापक्रम र केही समय बढी तापक्रममा राखेर बिउको सुसुप्तता हटाइन्छ। भनेको चाहिँ के हो, केही समय हामीले तापक्रम कम भएको अवस्थामा राख्ने है। यसलाई हामीले अर्को तरिकाले कसरी बुझ्न पनि सक्छौँ भने केही समय चिसो पानी, केही समय तातो पानीमा राखेर पनि हामीले बिउको बाहिरी आवरणलाई हामी के भन्छौँ, हावा र पानी पर्मिटेबल हुने खालको बनाउन सकिन्छ। त्यसरी पनि हामीले बिउको सुसुप्ततालाई हटाउन सकिन्छ। अर्थात् हामीले तापक्रममा फेरबदल गरेर एकछिन धेरै तापक्रममा राख्ने र एकचोटि कम तापक्रममा राखेर ल्याबहरूमा चाहिँ त्यसरी पनि के गर्न सकिन्छ, सिड डोर्मेन्सीलाई हामीले गर्न सकिन्छ भनेर हामीले त्यसरी हेर्छौँ। अर्को भनेको तापक्रम है, अर्को भनेको चाहिँ प्रकाश। यो तापक्रम लेखिएको छ, यो चाहिँ प्रकाश हो है। ल यहाँनिर चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर प्रकाश लेख्न खोजेको है। अब प्रकाशले कसरी हुन्छ भन्नु होला फेरि है, तपाईँहरूले यो नसुनेको पनि हुनसक्छ। यो प्रकाशले कसरी हुन्छ, प्रकाशले कसरी गर्छ त भन्ने कुराहरू पनि आउला। अब प्रकाशले के हुन्छ भन्दाखेरि है, ल अब प्रकाश विभिन्न बिउहरूलाई विभिन्न फोटो होइन रिसेप्टर हुन्छन् बिउको भित्र चाहिँ है। जस्तो यो बिउ भयो, बिउको भित्र चाहिँ फोटो रिसेप्टर हुन्छन्। फोटो रिसेप्टर भनेको चाहिँ लाइटहरू चाहिँ रिसिप्सन गर्ने खालको, अर्थात् त्यहाँ हामीले ग्रहण गर्ने खालका के हुन्छन्, फोटो रिसेप्टर हुन्छन् है। जस्तै हामीले यो बिउ भयो, यहाँभित्र चाहिँ के हुन्छ, विभिन्न केमिकलहरू इन्जाइमहरू हुन्छ भन्यौँ हामीले है। हो, प्याज अँध्यारोमा उम्रिन्छ भन्नुभएको छ एकदमै है। प्याज अँध्यारोमा, अँध्यारो लेख्नु भएको रहेछ। ल प्याज अँध्यारोमा उम्रन्छ भन्नुभएको छ। जस्तै मल्चिङहरू गऱ्यो, यो गऱ्यो भने प्याज छिटो उम्रन्छ भन्छौँ नि, भनेको फोटो रिसिप्टर हुन्छन् है। बिउभित्र फोटो रिसिप्टर हुन्छन्। हामीले चाहिँ त्यो बिउलाई लाइटद्वारा, लाइटमा घाममा राखेर घामले उपचार गऱ्यौँ भने चाहिँ के हुन्छ, त्यहाँ भएका फोटो रिसिप्टरहरू घामले गर्दाखेरि फोटो रिसिप्टर एक्टिभ हुन्छ र त्यसले गर्दाखेरि इन्जाइमहरू एक्टिभ हुन्छन् र बिउ उम्रन्छ। त्यसरी पनि के हुन्छ, लाइटले गर्दाखेरि पनि बिउको सुसुप्तता हटाउन सकिन्छ। मैले यहाँ त्यही कुरा लेखेको छु है, केही पनि लेखेको छैन, त्यही कुरा लेखेको छु। नेगेटिभ फोटोप्लास्टिक हो नि ओनियन भन्नुभएको छ, पक्कै पनि है। त्यो चाहिँ के हुन्छ, नेगेटिभ फोटोप्लास्टिक हो ओनियन चाहिँ घामबाट, हामीले घामबाट चाहिँ, घामबाट डाइरेक्ट लाइटबाट जोगाएर चाहिँ बिउ मार्ने गरिन्छ भनेर लेख्नु भएको छ साथीहरूले है। अर्को भनेको रासायनिक उपचार हो, केमिकल ट्रिटमेन्ट। विभिन्न बिउहरूलाई विभिन्न रासायनिकसँग उपचार गरेर पनि बिउको सुसुप्तता हटाउन सकिन्छ। जस्तै हाइड्रोजन पेरोक्साइडसँग हामीले ट्रिटमेन्ट गऱ्यौँ, हाइड्रोजन पेरोक्साइडले ट्रिटमेन्ट गरेर पनि बिउलाई हामीले के गर्न सकिन्छ, उमार्न सकिन्छ। यसले गर्दाखेरि लुजिङ गराउँछ, त्यहाँ चाहिँ इन्जाइम एक्टिभ हुने वातावरण बनाउँछ, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, उम्रन सक्छन्। त्यो कुरा ख्याल गर्नु होला। बिउको सुसुप्तता हटाउने हर्मोन भनेको चाहिँ GA3 हो, त्यो कुरा चाहिँ साथीहरूलाई थाहा छ होला। यदि चाहिँ हामीले बिउको सुसुप्ततामा हेऱ्यौँ है त, हिजो छलफल गरेको कुरा हो होइन। के छ बुझ्नुभयो त? केही बुझे जस्तो लाग्यो कि के हो के हो सरले भने लाग्यो के छ? मैले तपाईँहरूलाई दुईटा अप्सन दिएको छु है साथीहरू। माथिको तपाईँहरूले मैले पढाए जस्तै तिनटामा विभाजन गरेर पनि पढ्न सक्नुहुन्छ, अरू कुरा डाइरेक्ट सबै कुराहरू लेखेर पनि पढ्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूले चाहिँ बुकहरूमा हेर्नुभयो भने, कति सरहरूको बुकहरूमा हेर्नुभयो भने जस्तै scarification of seed, stratification of seed, तापक्रम होइन, तापक्रममा परिवर्तन, अनि प्रकाश, अनि प्रेसर, रासायनिक उपचार भनेर यस्ता लेखा देख्नु भएको छ भने मैले त्यही कुरा लेख्नु चाहिँ सबै कुरा त्यस्तै हो होइन, सबैको आउने उत्तर नै एउटै हो। तर चाहिँ मैले तिन तरिकाले हेरेँ, एउटा के हेरेँ स्कारिफिकेसन, स्ट्राटिफिकेसन र ल्याबोरेटरी मेथड भनेर चाहिँ तिन तरिकाले हेरेर चाहिँ त्यसरी गराएको छु है। त्यो बाँकी पढ्नु होला साथीहरूले। अब आज हामी चाहिँ धान खेती प्रविधि हेर्छौँ है। के हेर्छौँ हामी? धान खेती प्रविधि, ठिक छ। सुरु गरौँ त खेती प्रविधि हामीले। के छ साथीहरूले बुझ्नु भएको छ नि? बुझ्नु भएको छ नि होइन? बुझिराख्नु भएको छ कि बोरिङ लागेको छ कि ल सुरु गरौँ भन्नुभएको छ है त। ल सुरु गरेँ है त मैले धान खेती प्रविधि। सबभन्दा पहिला तपाईँहरूलाई धानको बारेमा थाहा छ, त्यो फोटो पनि राखेको छु मैले। फोटो राखेँ नराखेँ तपाईँहरूलाई धानको बारेमा थाहा छ, त्यो फोटो नै राख्नुपर्छ भन्ने जस्तो लाग्दैन मलाई होइन। धानको बारेमा थाहा छ नि त, सबैजना देख्नु भएको छ होइन। धान चाहिँ नेपालको प्रमुख खाद्यान्न बाली हो होइन, प्रमुख खाद्यान्न बाली हो धान चाहिँ है। हामीले चाहिँ नेपालको प्रमुख खाद्यान्न बाली उत्पादन र क्षेत्रफलको हिसाबले प्रमुख खाद्यान्न बाली भन्छौँ भने विश्वको हामीले हेऱ्यौँ भने चाहिँ है, विश्वमा हेऱ्यौँ भने चाहिँ गहुँ पछिको प्रमुख बाली हो। जस्तै हामीले साइन्टिफिक नेम के भन्छौँ, ओराइजा साटिभा भन्छौँ र फ्यामिली चाहिँ पोएसिया ग्रामिनी भनेर पढेर आएको छौँ। उत्पत्ति कहाँ भनेका छौँ? दक्षिण पूर्वी एसिया अर्थात् कहिलेकाहीँ पश्चिमी अफ्रिका भनेर पनि आउन सक्छ, तपाईँहरूले त्यो कुरा ख्याल गर्नुहोला। हामीले विशेष गरेर दक्षिण पूर्वी एसियालाई प्रायोरिटी दिन्छौँ र त्यसपछि तपाईँहरूलाई त्यो दिएन भने चाहिँ पश्चिमी अफ्रिका भन्ने कुरा ख्याल गर्नुपर्छ। अब हामीले यसमा के पाइन्छ भन्दाखेरि चाहिँ कार्बोहाइड्रेट पाइन्छ, धेरै त कार्बोहाइड्रेट पाइन्छ। त्यही भएर तपाईँहरूले अहिलेको अवस्थामा चाहिँ चिनी रोग लागेकोलाई सुगर रोगीहरूले चाहिँ धानको सेवन, धान धेरै उ गर्नु हुँदैन, प्रयोग गर्नु हुँदैन, धानको चाहिँ हामीले खाना त्योबाट बनेका परिकारहरू खानु हुँदैन भन्ने सुन्नुभएको छ। धेरै हामीले कार्बोहाइड्रेट पाउँछौँ र त्यसपछि प्रोटिन र भिटामिन केही मात्रामा पाउँछौँ होइन। यो सर्ट डे प्लान्ट हो, एक वर्षीय हो र स्वयंसेचित बाली हो, यसमा धेरै भनिराख्न परेन। क्रोमोजोमको सङ्ख्या 24 हुन्छ अर्थात् 12 जोडा हुन्छ। कहिलेकाहीँ जोडा सोध्यो भने चाहिँ तपाईँहरूले 12वटा जोडा हुन्छ अर्थात् हामीले 24वटा हुन्छ। धानमा 14वटा पात पलाउँछन्, जसमध्ये झन्डे पात भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। झन्डे पातले नै के हुन्छ, सबभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। अब हामीले नेपालमा यदि बुझ्न पर्यो कि सबभन्दा अग्लो ठाउँमा चाहिँ विश्वको सबैभन्दा अग्लो ठाउँमा धान खेती हुने भनेको नेपालमै हो। त्यो पनि कहाँ? छुमजुम्लामा। जुम्लाको छुमजुम्लामा चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानमा धान खेती हुन्छ। त्यो भनेको चाहिँ 2850देखि हामीले 3050 मिटरको उचाइ छ त्यो ठाउँको। कहिलेकाहीँ तपाईँहरूलाई 2850 पनि आउँछ, कहिलेकाहीँ 3050 पनि आउँछ। हामीले विशेष गरेर धेरै पढ्ने भनेको 2850 भेट्नुहुन्छ र कतै कतै 3050 पनि आउँछ। किन आउँछ भन्दाखेरि चाहिँ त्यो क्षेत्र भनेको त ठ्याक्कै फिक्स त हुँदैन, हुन्छ त। छुमजिउला भनेको चाहिँ पहाडतिर, जिउला भनेको चाहिँ खोला आसपासको क्षेत्रलाई हामी जिउला भन्छौँ होइन। अब त्यो छुमजिउला भनेको क्षेत्र चाहिँ ट्याक्कै छैन, त्यही भएर चाहिँ कुनै बुकमा 50, कुनैमा 80, यो सबै सरकारी बुकहरूमा हेर्नु भने फरक फरक भेटिन्छ। त्यही भएर 2850देखि 3050 भनेर लेखेको छ। तपाईँले 2850 आएको पनि ठिक छ र 3050 आए पनि ठिक छ। दुइटै सँगै आउने आए के गर्ने सर भन्नु होला, त्यस दुइटा सँगै नदेला, दिँदैन। यही क्वेसन काट्ने मान्छेलाई पनि यो कुरा जानकारी हुन्छ, त्यही भएर दिँदैन। र 2850 भनेर चाहिँ तपाईँहरूले तर धेरै भेट्नुहुन्छ है। यो त कर्णालीमा विभिन्न मन्त्रालयहरूमा पनि यो कुरा राखिएको छ। एसियामा खेती गरिने धान ओराइजा साटिभा हो भने अफ्रिकामा खेती गरिने धान चाहिँ ओराइजा ग्लाबेरी बेरिकमा भन्ने धान हो है। र खाद्यान्न बाली उत्पादनमा धानको हिस्सा भन्ने कुरा छ, यो चाहिँ नयाँ डाटामा आधारित हुन्छ। यो नयाँ डाटा चाहिँ ठ्याक्कै मसँग आइपुगेको नपुगेको अवस्थामा मैले जस्तो हेक्टरहरू यो त हेर्न पाएँ, मसँग आजको अवस्थामा चाहिँ छ होइन, तर चाहिँ बुक हिजो अस्तिसम्म आएकोले यो हिस्सा हामीले फेरि भोलिको क्लासमा हेर्छौँ है। अब 78, अहिले चाहिँ 79 80 अनुसार भन्ने कुरा यसलाई सच्याइहालौँ नि त, यो त केही पनि छैन है। 79 80को भन्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ 79 80 भन्ने कुरा चाहिँ हो, जस्तै मैले तपाईँहरूलाई 79-80को चाहिँ सच्याएरै पठाउँला। अहिले कति छ भन्दाखेरि 14,47,889 छ है। कति छ? 14,47,889 हेक्टरमा खेती गरिएको छ। यो साथीहरूलाई कृषि डायरी हेर्नुभयो भने पनि त्यही डाटा छ, केही नै फरक छैन। 14,47,889 हेक्टरमा चाहिँ धान लगाइएको छ भने त्यसमा कति फलेको छ? 54,86,472 मेट्रिक टन धान उत्पादन भएको छ। यो नेपालको धान उत्पादनको डाटा हो है। कहिलेको भन्दाखेरि चाहिँ 79-80 आर्थिक वर्ष 79-80को हो। हामीले सधैँ पनि के गर्छौँ, योभन्दा अगाडि हामीले कति पढाएको थियौँ? 78-79को पढाएको थियौँ भने अबको नयाँ डाटा भनेको चाहिँ 79-80को हो। 79-80 अर्थात् कृषि डायरी 2081 बमोजिम कति छ भन्यो भने चाहिँ 14,47,000 है, 14,47,889 हेक्टरमा धान लगाइएको छ भने 58,86,472 मेट्रिक टन उत्पादकत्व छ र यति बेला चाहिँ 3.78 मेट्रिक टन प्रति हेक्टर उत्पादकत्व छ होइन, प्रोडक्टिभिटी यति छ भनेर चाहिँ यो कुरा साथीहरूले ख्याल गर्नु होला। म नोटमा त सच्याउने काम गरिहाल्छु है। बुझ्नुभयो? पक्कै पनि बुझ्नु भएको छ होइन? हो, बुझ्नु भएको छ नि। 3.78 जस्तो त्यहाँनिर कति 3.78 भनेर चाहिँ हामीले यहाँ हेर्छौँ। यसमा पनि चेन्ज हुन्छ है। यसमा पहिले कति रहेछ? 14,77,000 रहेछ भने 14,47,000 अहिले घट्यो के। हेर्नु त, 14,77,000 क्षेत्रफल रहेछ अघिल्लो वर्ष भने अहिलेको सर्वेक्षण, अहिलेको हामीले डाटा हेर्दाखेरि चाहिँ 14,47,789 हेक्टर छ भने 51 लाख उत्पादन भएको छ भने अहिले चाहिँ कति छ फेरि? 54 लाख छ है, 54 लाख छ अहिले चाहिँ। पहिले 51 छ, तर उत्पादन चाहिँ बढी देखियो, तर क्षेत्रफल घटेको चाहिँ देखिन्छ। उत्पादकत्व बढी छ नि त अलिकति हो, 3.78 छ भने त्यति बेला चाहिँ 3.47 रहेछ है, अलिकति चेन्ज भएको रहेछ। नेपालमा धान अनुसन्धानको थालनी चाहिँ 1951बाट सुरु भएको थियो। नेपालमा धान अनुसन्धानको थालनी, धानको अनुसन्धान थालनी चाहिँ 1951बाट सुरु भएको थियो। एजिडिपीमा धानको योगदान यो पनि चेन्ज हुन्छ है, म तपाईँहरूलाई भोलिकोमा भन्छु। लोल्यान्डमा 91% र अपल्यान्डमा 9%, यो धेरै पहिलेदेखि पढेको कुरा हो। र कुल धान लगाइने धान बालीको 68% तराईमा, 28% पहाडमा र 4% उच्च पहाडमा लगाइन्छ भने 51% वर्षे, 40% आकाशे र 9% घैया खेती गरिन्छ भनेर हामीले हेरेका छौँ। अब धानमा मुख्य गरी मिथेनोइन भन्ने तत्त्व पाइन्छ, मिथेनोइन र ट्रिप्टोफेन भन्ने तत्त्व पाइन्छ भने लाइसिन भन्ने तत्त्व चाहिँ पाइँदैन है, लाइसिन भन्ने तत्त्वको कमी हुन्छ। अब यो कालो धानको कुरा गर्दै गर्दाखेरि होइन, यसको खेती चाहिँ सन् 2010मा चाहिँ रुकुमबाट सुरु भएको थियो र व्यावसायिक उत्पादन सुरु चाहिँ काभ्रेबाट भएको थियो। तपाईँहरूलाई फेरि यहीँनिर झुक्किनुहुन्छ है। नेपालमा कालो धानको खेतीको सुरुवात कहिलेदेखि भएको थियो भनेर आयो भने सन् 2010बाट सुरुवात भएको, रुकुमबाट सुरुवात भएको थियो। कालो धान चाहिँ, ब्ल्याक राइसको सुरुवात चाहिँ 2010मा रुकुमबाट सुरुवात भएको थियो भने व्यावसायिक उत्पादनको सुरुवात कहाँबाट भयो भन्यो भने काभ्रेबाट सुरुवात भएको थियो। र इन्थोसाइनिन र गामा हो ओराजोनले गर्दाखेरि यो कालो रङको साथै स्वास्थ्यको लागि एकदम महत्त्वपूर्ण, खानाको लागि चाहिँ एकदम राम्रो मानिन्छ र स्वास्थ्यको लागि पनि यी दुईटा तत्त्वले गर्दाखेरि स्वास्थ्यको लागि एकदमै हाम्रो स्वास्थ्यवर्धक धानको रूपमा पनि लिइन्छ। अब सामान्यतया ओराइजा अन्तर्गत पर्ने प्रजाति के हुन् त है? हामी धानको ओराइजा भन्छौँ होइन, हो ओराइजा स्याटिभा भन्छौँ हो। जेनस र साइन्टिफिक नेममा दुईटा कुरा हुन्छ, एउटा के हुन्छ है, दुईटा साइन्टिफिक नेममा जस्तो हामीले ओराइजा साटिभा भन्छौँ होइन, ओराइजा भनेको के हो र स्याटिभा भनेको के हो थाहा छ नि होइन? थाहा छ साथीहरूलाई? ओराइजा भनेको के हो, साटिभा भनेको चाहिँ के हो? साइन्टिफिक नेममा दुईटा वर्ड हुन्छ, त्यो दुईटा वर्डमा अगाडिको वर्डलाई के भनिन्छ र पछाडिको वर्डलाई के भनिन्छ थाहा छ नि होइन? बुझ्नु भएको छ त्यसको अर्थ? सबैजनाले बुझ्नु भएको छ कि छैन? बुझ्नु भएको छ नि है? स्पेसिस भन्नुभएको छ, अगाडिको हो कि स्पेसिस पछाडिको? जस्तै धानकै कुरा गरौँ, ओराइजा स्पेसिस होइन, ओराइजा साटिभा भने मैले होइन, यसमा दुईटा वर्ड भयो, एउटा ओराइजा भयो, एउटा चाहिँ साटिभा भयो होइन। यो ओराइजा साटिभा भनेको चाहिँ कुन कुन वर्ड हो?
एउटा स्पेसिज हो पछाडिको भनेर लेख्नु भएको छ तारा धामीजीले। अर्को अगाडिको चाहिँ के हो त ओराइजा? कमेन्ट गर्नु साथीहरू, खै त तपाईँहरूले कमेन्ट गरे, तपाईँहरूले साइन्टिफिक नेममा अगाडिको र पछाडिको वर्ड थाहा छैन तपाईँहरूलाई, थाहै छैन ल भन्नुहोस् त। थाहा छ भने थाहा छ भन्नुहोस्, छैन भने छैन भन्नुहोस्, होइन केही हुँदैन, थाहा नभए म भनिहाल्छु नि। जेनस भन्नुभएको छ। अरू साथीहरूको हो त? सविताजीले ओराइजा जेनस हो, साटिभा चाहिँ स्पेसिज हो सर भन्नुभएको छ। ल अरू साथीहरूको के छ राय? धेरै साथीहरू जोडिनु भएको छ, तपाईँहरूलाई जे लाग्छ त्यही कमेन्ट गर्न सक्नुहुन्छ है। तपाईँहरूलाई चाहिँ के सही लाग्छ, के होला जस्तो लाग्छ, त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। वीरकुमारजीले थाहा छैन सर भन्नुभएको छ। अरू साथीहरूलाई थाहा छैन? खै थाहा छ भने छ भन्नु, छैन भने छैन भन्नु, नभएको कुरा होइन, छैन भने केही हुँदैन, म भनिहाल्छु नि एकछिनमा। हामीले चाहिँ यत्रो साइन्टिफिक नेम पढ्यौँ, माथि हामीले त्यति धेरै साइन्टिफिक नेम पढ्यौँ, ट्रिटिकम एस्टिभम पढ्यौँ, इल्युसिना कोराकाना पढ्यौँ, हामीले धेरै कुरा फागोपाइरम स्कुलेन्टम पढ्यौँ है। अगाडिको जेनस पछाडिको स्पेसिस भन्नुभएको छ दिपावलीजीले। अरू साथीहरूको के छ राय? ल सबैजनाको है, सबैजना निदाउनु भएको छैन होइन, मोबाइल छोडेर जानु भएको छैन, टाढा मोबाइलभन्दा अलिकति टाढा गएर अरू काम गर्दै हुनुहुन्न भन्ने चाहिँ मैले बुझ्छु है, पढिराख्नु भएको छ भन्ने बुझिन्छ नि त म्यासेज गर्नुभयो भने। आउँछ भने आउँछ, थाहा छैन भने छैन सर मलाई आएन है, के हो भनिदिनुहोस् भन्ने हो नि त। ल हामीले चाहिँ दुईटा वर्ड हुन्छ भन्यौँ, एउटा चाहिँ ओराइजा भनेको जेनस हो र हामीले साटिभा भनेको चाहिँ स्पेसिस हो। अगाडिको के हो? जेनस हो। यो चाहिँ के हो? जेनस हो। यो जेनस अन्तर्गत पर्ने प्रजातिहरू पछाडिका साटिभा भने जस्तै प्रजातिहरू अन्य इन्डिका, जापोनिका, जाभोनिका भन्ने खालका प्रजातिहरू चाहिँ अन्य पनि रहेछन्, स्पेसिसहरू अन्य पनि रहेछन्। जस्तै ओराइजा हामीले एउटा इन्डिकामा भन्यौँ, यो चाहिँ उष्ण ठाउँमा लगाइने, उष्ण भनेको चाहिँ न्यानो ठाउँहरूमा लगाइने, धेरै अग्लो हुने, कम फल्ने र ग्लुटिन नपाइने हुनाले चाहिँ सीता एक आपसमा टाँसिँदैन। सीता भनेको चाहिँ भातको सीता भन्ने थाहा छ नि त होइन, त्यो भातको सीता एक आपसमा टाँसिएन भने बुर्र गर्छ। जस्तै हामीले कुनै चामलहरू पकाउँदाखेरि कहिलेकाहीँ पानीको र चामलको रेसियो मिलेन भने खानाहरू के हुन्छ, भातहरू चाहिँ नटाँसिएको हुन्छ ग्लुटिन भन्ने तत्त्वले गर्दाखेरि। जस्तै हामीले रोटीहरू हाल्दै गर्दाखेरि रोटी के हुन्छ, एक आपसमा टाँसिएर रहन्छ नि, यसमा इन्डिका भन्ने जातमा चाहिँ ग्लुटिन भन्ने तत्त्व नपाइने हुनाले चाहिँ सित्ताहरू एक आपसमा टाँसिँदैनन्। यही यसको विशेषता। यो के हो? यो ओराइजा अन्तर्गत पर्ने प्रजाति हो इन्डिका भनेको। यो चाहिँ उष्ण ठाउँमा पाइन्छ, यो धेरै अग्लो हुन्छ, कम फल्छ भने ग्लुटिन भन्ने तत्त्व पाइँदैन, जसले गर्दाखेरि सीताहरू एक आपसमा टाँसिँदैन भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। अर्को भनेको जापोनिका हो। जापोनिका भनेको चाहिँ नामैबाट थाहा पाउनुहुन्छ, जापान, कोरिया, चीन, स्पेन लगायतमा लगाउने धान हो यो है। यो चाहिँ के हुन्छ, त्यो ठाउँमा हुन्छ, हाम्रो ठाउँमा हुँदैन, त्यही भएर हामीलाई थाहा नभएको हो है। कम उचाइ, धेरै उत्पादन, साथै ग्लुटिन पाइन्छ। कम उचाइ हुन्छ, कम उचाइ भयो भने हामीले धेरै उत्पादन हुन्छ सामान्यतया है। त्यही भएर हाइब्रिड बालीहरू, अहिलेको हाइब्रिड बाली हेर्नु हो भने उचाइ त्यति धेरै हुँदैन है। धानहरूको उचाइ त्यति धेरै हुन्छ त हुँदैन, हाइब्रिड धानहरू कम हुन्छ। त्यही भएर के हुन्छ, कम उचाइ, धेरै उत्पादन हुने, साथै चाहिँ ग्लुटिन पाइने है। ग्लुटिन के हुन्छ, पाइन्छ। ग्लुटिन तत्त्व पाउने बित्तिकै के हुन्छ फेरि, हामीले चामलकै कुरा गरौँ, चामलका भातका सिताहरू एक आपसमा टाँसिएर बस्छन्। अर्को भनेको जाभोनिका हो। यो जाभा देशहरूमा, इन्डोनेसिया र दक्षिण अमेरिकामा लगाइन्छ। यसमा इन्डिका र जापोनिका बिचका दुईटै गुणहरू हुन्छ। एउटा इन्डिका भयो जसमा भातका सिताहरू एक आपसमा टाँसिँदैन। अर्को जापोनिका भयो है, जापोनिका होचो हुने, धेरै फल्ने भने चाहिँ इन्डिका चाहिँ अग्लो हुने, कम फल्ने। तर जाभोनिका भनेको चाहिँ अग्लो पनि नहुने, होचो पनि नहुने, मध्यम खालको, धेरै पनि नफल्ने, कम पनि नफल्ने होइन, मध्यम खालको फलाइ हुने र ग्लुटिन, सीताको ग्लुटिनको मात्रा पनि ठिक ठिकै मात्रामा ग्लुटिनहरू पाइने। यो चाहिँ दुईटै बिचको जाभोनिका भन्ने चाहिँ के हुन्छ, इन्डिका र जापोनिका प्रजाति अन्तर्गतको दुईटैमा पाइने गुणहरू थोर थोरै भएको जाभोनिका हो भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। त्यति धेरै महत्त्व चाहिँ राख्दैन, तर पनि तपाईँले इन्डिका, जापोनिका र जाभोनिका हुन्छ, त्यो मध्ये इन्डिका भनेको चाहिँ न्यानो ठाउँमा उत्पादन हुन्छ, अग्लो हुन्छ, कम फल्छ र ग्लुटिन नपाइने हुनाले चाहिँ सिधा टाँसिँदैन भन्ने कुरा ख्याल गर्छौँ भने जापोनिका भनेको जापान, कोरिया, स्पेन लगायतका देशहरूमा हुने कम उचाइ, धेरै उत्पादनका साथै ग्लुटिन पाइने र जापोनिका भनेको दुइटैको साझा गुण भएको। अर्को हामीले बर्खे धान, अगनी धान र बोरो धान भनेर तिनवटा धानहरू स्पेसल्ली हेर्छौँ। तिनवटा धानका खेती गर्छौँ, हेर्छौँ भनेर हामीले पढ्छौँ। जस्तै बर्खे धान भनेको कस्तोलाई बर्खे धान भन्छ भन्दाखेरि चाहिँ पहाडमा मुख्य सिजनमा लाउनेलाई बर्खे धान, तराईमा मुख्य सिजन लाउनेलाई अगनी धान र पोरो धान भनेको चाहिँ कुरो उयो है, पहाडमा तराईमा मुख्य सिजनमा लाउनेलाई पहाडमा लगायो भने बर्खे धान भन्ने, तराईमा लगायो भने अगनी धान भन्दो रहेछ। तर हामी त बर्खे नै भनेर भन्छौँ नि त होइन, भन्दाखेरि चाहिँ अगनी धान भन्दो रहेछ। बोरो धान भनेको चाहिँ फेरि के हो, हिउँदमा खेती गरिँदा। तपाईँलाई इक्जाममा सोध्ने भनेको चाहिँ यी तिनटाबाट धेरै सोध्न सक्ने सम्भावना देखेको बोरो धानको है। बोरो धानको किन सम्भावना रहन्छ भन्दाखेरि चाहिँ हिउँदमा खेती गरिने धान हो, यो युनिक हो नि त, हिउँदमा पनि खेती गरिँदो रहेछ धान त भन्ने लाग्यो नि त हामीलाई होइन। हिउँदमा खेती गरिने धान हो, तर चाहिँ यसको दाना चाहिँ गुणस्तर एकदम कम हुन्छ। जति हामीले बर्खा सिजनमा, गर्मी सिजनमा होइन खेती गर्दाखेरि त्यसको दानाहरूको गुणस्तर हुन्छ, त्योभन्दा एकदमै न्यून गुणस्तरको दाना उत्पादन हुन्छ हिउँदमा खेती गर्दाखेरि। किनभने हावापानी नमिल्ने अर्थात् त्यति बेलाको हावापानी सुक्खा हुने त्यस्तो प्रकृतिले गर्दाखेरि पनि, त्यस्तो नेचरले प्राकृतिक रूपले गर्दाखेरि पनि त्यसमा गुणस्तर नहुने खालको पनि हुनसक्छ। हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ बोरो राइस भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ जाडोमा रोपेर गर्मीमा काट्ने धान हो। के हो? जाडोमा रोपेर गर्मीमा काट्ने धान हो है। त्यो कुरा चाहिँ ख्याल गर्नु होला है। अमेन राइस भन्ने छ, बर्खे सिजनमा रोपिने र हिउँदमा भित्र्याइन्छ, यो मुख्य रूपमा उत्पादन हुन्छ जुन बर्खे धान हो है। बर्खे धानलाई हामी अमेन राइस पनि भन्छौँ हो। एउस राइस भनेको चाहिँ प्री मनसुन वर्षासँगै गर्मीमा रोप्ने र शरद ऋतुमा उत्पादन लिइन्छ, जुन चैते धान भनेर पनि भन्छौँ। चैते धानलाई हामी एउस धान भन्छौँ। अमेन धान भनेको बर्खे धान हो र बोरो धान भनेको चाहिँ जाडोमा रोपेर गर्मीमा काट्ने होइन। जाडोमा रोप्छौँ हामीले है, जाडोमा भनेको चाहिँ हिउँदमा रोप्छौँ र वसन्त लागेपछि, वसन्त सिजन लागिसकेपछि काट्छौँ होइन। त्यही भएर हामी यसलाई बसन्ते धान पनि भन्छौँ र हिउँदे धान पनि भन्छौँ। हिउँदमा रोपिने भएर हिउँदे धान भन्छ भने वसन्तमा काटिने भएर बसन्ते धान पनि भन्छ। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। अब भिटामिन ए बिटा क्यारोटिन युक्त धान भनेको चाहिँ गोल्डन राइस हो। गोल्डन राइसमा चाहिँ के पाइन्छ? भिटामिन ए, भिटामिन होइन ए बिटा क्यारोटिन युक्त धान हो भन्ने कुरा ख्याल गर्नु होला। इक्जाममा सोधेको यो इक्जाममा सोधिसकेको प्रश्न हो। भिटामिन ए बिटा क्यारोटिन युक्त धानको जात धान कुन हो भन्यो भने गोल्डन राइस हो भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। अब हामी थोरै खेती प्रविधितिर जाउँ। यहाँसम्म त हामीले के कुरा गऱ्यौँ, सामान्य यस्तो हुन्छ, उस्तो हुन्छ, नेपालमा यो छ, यो तत्त्व पाइन्छ, यतिमा क्षति हुन्छ, यस्तो हुन्छ, यसको प्रकृतिहरू यतिवटा पात आउँछ, यो आउँछ, झन्डे पात हुन्छ, यो हुन्छ भन्ने कुरा गऱ्यौँ होइन यहाँसम्म। अब हामी खेती प्रविधिमा पनि जाउँ, कसरी खेती गर्ने त, के के कुरा आउँछ खेतीभित्र भन्ने कुरा चाहिँ हामी खेतीको प्रविधिको बारेमा थोरै छलफल गरौँ। जस्तै यो पिएचको कुरा गर्दाखेरि 5.65 हो, हामीले 5देखि 6.5 पिएचको उपयुक्त पिएच मान हो। पागोयुक्त चिम्ट्याइलो माटो, हामीले विशेष गरेर चाहिँ चिम्ट्याइलो माटो भन्छौँ। धान खेती हुने भनेको केमा हो? चिम्ट्याइलो माटोमा हो। पिएच मान कति हो भनेर इक्जाममा सोध्छ, ठ्याक्कै ख्याल गर्नु पर्यो साथीहरूले। मैले के भने एउटा भिटामिन ए बिटा क्यारोटिन सोध्न सक्छ, एउटा पिएच मान सोध्न सक्छ। पिएच मान कति हो? 5देखि 6.5 हो। इक्जाममा सोधिसकेको पुरानो प्रश्न हो यो पनि। यो पनि के हो? ओल्ड क्वेसन हो। यो पनि के छ तपाईहरुलाई योभन्दा पहिलेको इक्जाममा सोधिसकेको छ हो। धान खेतीको लागि उपयुक्त पिएच मान कति हो भनेर आएको छ। त्यति बेला हामीले 5देखि 6.5 पिएच हो भनेर पढ्छौँ। हामीले पढ्न त सबै एकमुष्ट पनि पढ्छौँ यो होइन। हामी चाहिँ जस्तै केमा छ भन्दाखेरि सोइलमा छ होइन। हामी सोइलमा पढ्दै गर्दाखेरि त्यहाँ पिएच मान भनेर चाहिँ एकमुष्ट पढ्छौँ भन्दा धानको, गहुँको, अन्य हो मकैहरूको सबैको पिएच मान पढ्छौँ। तर चाहिँ हामीले बाली पढ्दै गर्दाखेरि त्यहाँ पनि ख्याल गर्न पर्यो। अहिले ख्याल गरे पछि फेरि दुईचोटि ख्याल गर्न परेन क्या, त्यसरी चाहिँ ख्याल गर्नु होला। उपयुक्त तापक्रम कति हो त? धान खेतीको लागि उपयुक्त तापक्रम भनेको चाहिँ 25देखि 30 डिग्री सेल्सियस हो होइन। मुख्य गरेर चाहिँ हामीले 25 डिग्री भनेको चाहिँ बेस्ट मान्छौँ क्या। 25 डिग्री तापक्रम हुने ठाउँमा चाहिँ धान खेतीको लागि उपयुक्त मानिन्छ।
तर फुल फुल्ने बेला चाहिँ के हुन्छ, तापक्रम घटेको हुनुपर्छ हैन, 18 देखि 20 डिग्री भएको हुनुपर्छ भनेर चाहिँ भन्ने चलन छ, त्यो भन्ने गरिन्छ। हामीलाई चाहिने भनेको चाहिँ फुल फुल्दाखेरि 18 देखि 20 हो भने सामान्यतया तपाईँहरूलाई केही नभनेर उपयुक्त तापक्रम भन्यो भने चाहिँ 25 मात्रै दियो। यो रेन्जको कुरा है साथीहरूले बुझ्नु भएको छ मैले भनेको। तपाईँहरूलाई सिङ्गलमा 25 30 दियो भने चाहिँ हामीले 25लाई मुख्य मान्छौँ। तपाईँहरूलाई 25, अप्सन बीमा 30 हैन, अप्सन एमा 25 यसो दियो भने त्यो मान्छौँ। तर तपाईँहरूलाई 25 30, 20 30, 20 25, 30 35 भन्ने दियो भने चाहिँ त्यति बेला हामीले 25 देखि 30 डिग्री सेल्सियस उपयुक्त मान्छौँ। यो 5को डिफ्रेन्समा दियो अप्सन, तपाईँलाई अप्सनहरू चाहिँ अप्सन हेर्नु होला। अप्सन हेर्दाखेरि चाहिँ 5को फरकमा दियो भने 25 देखि 30 हो, एउटा मात्रै अङ्क दियो भने 25 हो भनेर मैले दुइटै यहाँ अप्सन मिल्ने लेखाइदिएको छु। करिब करिब हामीले चाहिँ वार्षिक 1800 मिलिलिटर पानी आवश्यक पर्छ। धानलाई चाहिँ कति पर्छ? 1800 मिलिलिटर पानी आवश्यक पर्छ। अब ब्याटको कुरा गरौँ, थोरै हामीले ब्याटको कुरा पनि गरौँ। जस्तै धुले ब्याट, हिले ब्याट र डेपोक ब्याट भनेर चाहिँ तिनवटा ब्याटहरूको बारेमा हामीले अध्ययन गर्छौँ। मोडिफाइड डेपोक र एउटा डेपोक ब्याट भनेर हामीले अध्ययन गर्छौँ। धुले र हिले भन्ने तपाईँहरूलाई थाहा छ र पृथकता दूरी चाहिँ 3 मिटर कायम गरिन्छ भन्ने कुरा चाहिँ साथीहरूलाई थाहा छ। पृथकता दूरी 3 मिटर कायम गरिन्छ। यो हामीले बाली विज्ञान एकछिन पछाडि चाहिँ बिउ उत्पादन निर्देशिकाभित्र गएर सबै कुरा छलफल गर्दाखेरि यो कुरा पनि आउँछ आउन त, तर पनि हामीले यहाँ पनि अध्ययन गऱ्यौँ। अब धानमा लिफ कलर चार्ट भन्ने हुन्छ एउटा हैन, धानमा एउटा के हुन्छ, लिफ कलर चार्ट भन्ने हुन्छ है। धानमा के हुन्छ, लिफ कलर चार्ट लाई हामी एलसिसी भन्छौँ, लिफ कलर चार्ट भन्छौँ। यसले विभिन्न बालीमा नाइट्रोजनको मात्रा मापन गर्न सहयोग गर्दछ। यो प्रविधि विकास अन्तर्राष्ट्रिय हैन, अन्तर्राष्ट्रिय धान अनुसन्धान केन्द्र इरी भन्ने थाहा छ तपाईँहरूलाई? के हो इरीको फुल फर्म? ल भन्नुहोस् त इरीको फुल फर्म। इरी भन्ने एउटा संस्था छ, थाहा छ नि होइन तपाईँहरूलाई? एउटा केन्द्र छ क्या, धानको बारेमा काम गर्ने केन्द्र हो। त्यसको फुल फर्म के हो? कमेन्ट गर्नुहोस् त, इरीको फुल फर्म के हो साथीहरूलाई थाहा छ? इरीको फुल फर्म ल ताराजीले इन्टरनेसनल राइस रिसर्च इन्स्टिच्युट है, इन्टरनेसनल राइस रिसर्च इन्स्टिच्युट हो हैन, अन्तर्राष्ट्रिय धान अनुसन्धान केन्द्र हो। र फिलिपिन्स धान अनुसन्धान केन्द्र, फिली राइस भन्छौँ हामीले, फिलिपिन्सको धान अनुसन्धान केन्द्रले के गरेको थियो, यो लिफ कलर चार्टको विकास गरेको थियो। इरी र फिली राइस मिलेर चाहिँ के गरेका थिए, लिफ कलर चार्टको विकास भएको थियो। यो लिफ कलर चार्ट भनेको चाहिँ नाइट्रोजनको मात्रा पत्ता लगाउन, मापन गर्न जो बनाइएको छ, यसले चाहिँ विशेष गरेर चाहिँ बालीमा नाइट्रोजनको मात्रा कति छ भनेर चाहिँ पत्ता लगाउँछ भनेर चाहिँ भनेको छ। यसमा हरियो रङका विभिन्न घनत्व भएका 4 देखि 6वटा पातहरू हुन्छन्। ती पातको आधारमा बालीको पातको रङ घनत्व बढ्दो छ या घट्दो छ, त्यसकै आधारमा कम भएमा नाइट्रोजन थप्ने र बढी भएमा चाहिँ थप मल आवश्यक नभएको भन्ने बुझिन्छ। हामीले के भन्यौँ यहाँदेखि हेर्नु होला है, यसमा 4 देखि 6वटा पात हुन्छ हैन, विभिन्न घनत्व भएका रङका, हरियो रङका घनत्व भनेको एकदम थाहा छ नि तपाईँलाई, एकदमै के हुन्छ गाढा भएको, एकदमै ठिक्क अलि कम भएको, अलि कम भएको, अलि कम भएको हरियो हैन, अलि कम फिक्का भएको भनेर चाहिँ यसरी कतिवटा 6वटा है, 4 देखि 6वटा पातहरू हुन्छन्। यो रङ फरक फरक रङ भएका पात हुने नि पातहरू हुन्छन्। यसको आधारमा हामीले दाँच्छौँ। यो जो हामीले कलर चार्ट भएका छन् यो दाँच्छौँ क्या, पातसँग जाँच्छौँ। पातसँग दाँच्दाखेरि चाहिँ ती पातको आधारमा बालीको पातको रङको घनत्व बढ्दो छ भने या घट्दो छ भने हैन, बढ्दो छ या घट्दो छ, त्यसकै आधारमा यदि घट्दो छ भने कम भएको भन्छौँ, यदि बढी छ भने चाहिँ मल नथप्ने भनेर बुझ्छौँ क्या। केही पनि होइन, यो लिफ कलर चार्ट भनेको चाहिँ यही चार्टलाई हेरेर चाहिँ लिफको योसँग दाँच्ने र नाइट्रोजन थप्ने कि नथप्ने भन्ने कुरा मात्रै हुन्छ। अब 10वटा पातको नाप लिने र औसत निकाल्ने, यदि औसत मान 3 देखि कम भएमा नाइट्रोजन टप ड्रेस गर्ने र विभिन्न मल मार्फत नाइट्रोजनको पूर्ति गर्ने, बढी भएमा चाहिँ नाइट्रोजन दिनु नपर्ने भनेर बुझिन्छ। यो कलर चार्ट धान, गहुँ, मकैमा पनि प्रयोग गर्न सकिन्छ। अन्य बालीमा प्रयोगबारे अनुसन्धान भइरहेको छ भनेको छ। लिफ कलर चार्ट भनेको केही पनि होइन, लिफहरू हुन्छ। लिफहरूको आधारमा चाहिँ हामीले सामान्यतया रेसियो निकालेर चाहिँ मिल्दो छ कि छैन, मिल्दो जुल्दो छ कि छैन भनेर चाहिँ हेर्छौँ। यदि बढ्दोमा छ भने हामीले मल थप्न पर्दैन, घट्दोमा छ भने आवश्यकता अनुसार नाइट्रोजन मल थप्नुपर्छ भन्ने कुरा हामीले यहाँ गर्छौँ। अर्को नर्सरी व्यवस्थापन र आवश्यक बिउँ दर। हामीले धान रोपाइँ गर्दै गर्दाखेरि हामीले नर्सरीहरू राखेर धान रोपाइँ गर्छौँ होइन। जस्तै बिउँ दर नर्सरी विभिन्न रोप्ने र भौगोलिक अवस्था आदिबारे निर्भर रहन्छ। हामीले बिउँ दर कति कति चाहिन्छ त, एक कट्ठामा कति चाहिन्छ, एक हेक्टरमा कति चाहिन्छ, एक रोपनीमा कति चाहिन्छ भन्ने कुरा चाहिँ रोप्ने तरिका के हो त भन्ने बुझिन्छ। जस्तै हामीले यहाँ हेर्दै गर्दा पनि जस्तै छरुवा विधि हो कि होइन, छरुवा विधि हो कि, जस्तै नर्सरी राखेर डेपक विधि हो कि होइन, धुले ब्याट हो कि हिले ब्याट हो कि, त्यसको आधारमा फरक फरक हुन्छ कि बिउँ दर। हेर्नु त, जस्तै हामीले एसआरआईतिर गयौँ भने जम्मा 5 केजी मात्रै भए हुँदो रहेछ। त्यही कुरा चाहिँ हामी धुले ब्याटमा रोप्यौँ भने चाहिँ कति चाहिँदो रहेछ, 70 केजी चाहिँदो रहेछ। यो त धेरै फरक भयो नि त। त्यही भएर हावापानी, रोप्ने तरिका, त्यहाँको भौगोलिक अवस्था आदिको बारेमा चाहिँ कति बिउँ चाहिन्छ त्यसको आधारमा भर पर्छ। तपाईँलाई सोध्न सक्छ, धानको धुले ब्याटको लागि चाहिँ एक हेक्टरमा कति बिउँ दर आवश्यक पर्छ भन्यो भने 70देखि 80, हिले ब्याटको हकमा 40देखि 50 होइन। तपाईँलाई चाहिँ हिले ब्याटहरू राखेर सोध्यो भने चाहिँ 40देखि 50, तपाईँलाई ट्याक्कै सोध्यो भने 50 है, धानको बिउँ दर 50 होइन। छरुवाको हकमा चाहिँ 70देखि 80। छरुवामा किन धेरै लाग्छ, हिलेमा किन कम लाग्छ, धुलेमा किन बढी लाग्छ भन्ने त साथीहरूलाई थाहा छ नि। धुले ब्याटमा कम उम्रन्छ, चिस्यानको मात्रा कम हुन सक्छ, त्यही भएर हामीले धेरै छर्नुपर्छ। हिले ब्याटमा सबै उम्रिन्छ, त्यही भएर हामीले ठिक्क मात्रामा 40देखि 50 छर्छौँ। छरुवा विधिमा चाहिँ हामीले धेरै छर्नुपर्छ है, डाइरेक्ट छर्ने विधिमा चाहिँ, किनभने उम्रदैन। चैते धानमा के भनेको छ, बिउँ दरहरू ट्याक्कै स्पष्ट लेखेको छैन चैते धानको हकमा, त्यही हामी सामान्यतया चाहिँ यहीको आधारमा छर्छौँ होइन, हिले ब्याटकै आधारमा छर्छौँ। चैते धानलाई पनि हिले ब्याट बनाएर छर्यौँ भने चाहिँ 40देखि 50 केजी नै छर्छौँ होइन। बर्खे धानभन्दा चाहिँ 15देखि 20% बढी उत्पादन हुन्छ। उत्पादनको हिसाबले हेर्यौँ भने चाहिँ यो उत्पादन बढी हुन्छ। त्यही भएर चैते धानमा उत्पादन बढी हुन्छ नि, किसानहरूलाई सोध्नु होला त, तपाईँको घर नजिक भएका किसानलाई चाहिँ तपाईँकोमा बर्खे धान बढी उत्पादन हुन्छ कि चैते धान बढी उत्पादन हुन्छ है, कुनले चाहिँ धेरै उत्पादन दिन्छ भन्यो भने उहाँहरूले के भन्नुहुन्छ, चैते दिन्छ भन्नुहुन्छ। चैते चाहिँ धेरै फल्छ भनेको क्या है। प्रचलित ब्याट भनेको चाहिँ हिले ब्याट हो, हिले राख्ने हो नि त, हिलो खेल्ने हो, नर्सरी राखेको, धान दिवस मनाएको असार 15मा, त्यो त बिर्सिनु भएको छैन नि। त्यही भएर प्रचलित ब्याट, धेरैले प्रचलित ब्याट भनेको चाहिँ हिले ब्याट नै हो, हिलो राख्ने चलन हिले ब्याटमा राख्ने हुन्छ। है। अब ड्यापक ब्याटको कुरा गरौँ। ड्यापक ब्याटको हकमा चाहिँ के हो त, डेपक भन्ने एकछिनमा पढ्छौँ। ड्यापक ब्याटमा चाहिँ 50देखि 60 केजी बिउँ लाग्छ र यो ब्याटमा 12देखि 14 दिनका बेर्नाहरू तयार हुन्छन्। कति दिनमा? 12देखि 14 दिनका। मुख्य गरेर 8देखि 14 दिनका बेर्नाहरूमा चाहिँ टिलेरिङ, 8देखि 12 दिनको बेर्नाको अवस्थामा चाहिँ टिलेरिङ गाँजा आउने सबभन्दा धेरै बेस्ट स्टेज भनेको चाहिँ 8देखि 12 दिन हो। बेर्ना उम्रेको 8देखि 12 दिनमा चाहिँ गाँजा आउने सबभन्दा प्रबल सम्भावना रहन्छ। त्यति बेला रोप्यो भने गाँजा धेरै आउँछ। त्यही भएर चाहिँ हामीले ट्यापक मेथडबाट चाहिँ 12देखि 14 दिनका बेर्नाहरू रोप्छौँ। र बोरो धान भनेको चाहिँ हिउँदमा खेती गरिने धान हो। यसमा 60देखि 90 केजीसम्म गरिन्छ र हिउँदमा खेती गरिने। घैया धान भनेको चाहिँ पाखोबारीमा लगाइन्छ, 60देखि 80 केजी। र एसआरआई पद्धतिबाट भनेको चाहिँ सिस्टम अफ राइस इन्टेन्सिफिकेसन भन्छ, धानमा सघनीकृत प्रणाली भन्छ। यसमा 5देखि 7 केजी मात्रै रोपिन्छ र 8देखि 12 दिनका बेर्ना एक ठाउँमा एउटा मात्रै रोपिन्छ भनेर हामी एकछिनमा पनि हेर्छौँ। कालो धान खेतीको सुरुवात चाहिँ रुकुमबाट भएको थियो र त्यसमा 40देखि 50 केजी नै बिउँ लाग्छ र व्यावसायिक सुरुवात भने काभ्रेबाट भएको थियो भन्ने कुरा मैले माथि पनि भने। अब धानको बिउँ दर, उपयुक्त बिउँ दर 40देखि 50 केजी होइन, तर हामीले ब्याट अनुसार चाहिँ फरक हुन्छ है भन्न खोजेको मात्रै हो, तपाईँहरूलाई बुझ्नुभयो यहाँनिर। धानको उपयुक्त बिउँ दर कति हो? 40देखि 50 हो रेन्जमा दियो भने, होइन भने तपाईँले कति सम्झिनु पर्यो? 50 केजी भन्ने कुरा चाहिँ सम्झिनु होला। ठिक छ होइन, बुझ्नु भएको छ नि होइन?
ल अब डेपोक ब्याटको कुरा गरौँ। हामीले माथि सामान्य यति बिउ चाहिन्छ भन्ने कुरा मात्रै गरेको हो, डेपोक ब्याटमा केही पनि कुरा गरे छैन। बुझ्नु भएको छ नि कि छैन? अब साथीहरू अहिले पनि जोडिनु भएको छ, एकजना साथी जोडिनु भएको छ है। अहिले जोडिएको साथीलाई त फेरि के हो के हो जस्तो लाग्छ होला। हामीले धान खेती प्रविधि पढिरहेका छौँ, डेपोक ब्याटको बारेमा हामी हेर्दैछौँ। के हो डेपोक ब्याट भन्ने कुरा हेर्दैछौँ। के छ, बुझ्नु भएको छ साथीहरूले कि छैन? के हो के हो सरले पढाइ हुनुहुन्छ होइन, हामीले चाहिँ बुझ्न सकेका छैनौँ भन्ने लाग्छ त। ल के छ अवस्था, बुझ्नु भएको छ नि? ल कमेन्ट गर्नुहोस् त, बुझ्नु भएको छ कि छैन, के छ है? एकचोटि पढायो धान खेती त तपाईँले क्लासमा पनि पढायो, गाउँघरमा पनि देखायो, धेरै ठाउँ देखेको कुरा हो, त्यति धेरै गाह्रो होला जस्तो लाग्दैन मलाई। तपाईँहरूले कलेजमा पढेको हो नि त धान खेती प्रविधि भनेर, मैले त्यो जग्गाको तयारी यो लेखिराख्नु पर्दैन, त्यो त तपाईँहरूलाई आउँछ कि। ठिक छ नि होइन, बुझ्नु भएको छ? ल सर सिड्रेटको टेबल देखाउनु न भन्नुभएको छ मन्जुजीले। तुलसाजीले बुझेको छ भन्नुभएको छ है। ल सिड्रेटको टेबल चाहिँ यो। थुप्रै पढेछौँ नि हामीले आज होइन। ल सिड्रेटको टेबल चाहिँ यो है। ल अगाडि बढौँ त। डेपोक ब्याट होइन, के हो त डेपोक ब्याट भन्दाखेरि चाहिँ हामीले सामान्यतया चाहिँ सिटलेट बेडहरू अर्थात् प्लास्टिक सिटहरू सिमेन्टेड भुइँमा चाहिँ माटो र मल मिसाएर 2 सेमी गहिरो बनाएर त्यहाँ ब्याट राख्यौँ भने त्यसलाई हामी डेपोक ब्याट भन्छौँ है। डेपोक ब्याट भनेको के रहेछ? सिटलेट भुइँहरू, जस्तै हामीले सिट होइन सोइललेस भनेको चाहिँ यहाँ पहिला माटो छैन, छ त यहाँ माटो छैन, यो सिमेन्टेड भुइँ हो, प्लास्टिक ल्याएर बिछ्याउँछौँ होइन। यस्तो ठाउँमा चाहिँ हामी के गर्छौँ, माटो र मल मिसाएर 2 सेन्टिमिटर चाहिँ बाक्लो बनाउँछौँ। 2 सेन्टिमिटर चाहिँ हामीले के गर्छौँ, बाक्लो बनाउँछौँ है। 2 सेएम बाक्लो बनाउँछौँ। त्यहीमा हामीले के गर्छौँ, धानको बिउ राख्छौँ र त्यहीबाट बेर्ना तयार हुन्छ। बेर्ना कति दिनको बेर्ना रोपिन्छ तपाईँले ख्याल गर्नु होला। डेपोक ब्याटमा 12 देखि 14 दिनको हो भने एसआरआईमा चाहिँ कति दिनको हो, 8 देखि 12 दिनको हो। एकदम क्लियर हुनु पऱ्यो कि तपाईँहरू क्लियर हुनु भएन भने तपाईँको यही क्वेसन बिग्रिन्छ भोलि गएर। डेपोक ब्याटमा हामीले कति भन्यौँ, 12-14 दिनको, किनभने सामान्यतया हामी 8 देखि 14 दिनको जो अवस्था हुन्छ यति बेला चाहिँ टिलरिङको अवस्था, गाँज हाल्ने चाहिँ एकदम धेरै राम्रो अवस्था मानिन्छ। गाँज हाल्नेको हिसाबले चाहिँ एकदम राम्रो मानिन्छ अवसर। त्यही भएर चाहिँ हामीले के गर्छौँ, यो चाहिँ डेपोक मेथड भनेको चाहिँ सिमेन्टेड भुइँहरूमा चाहिँ हामीले विभिन्न है माटो र मल मिसाएर 2 सेन्टिमिटर बाक्लो बनाउँछौँ, गहिरो बनाउँछौँ र हामीले के गर्छौँ, त्यो ठाउँमा चाहिँ हामीले धानको बिउ ल्याएर रोप्छौँ। धानको बिउमा नर्सरी राख्छौँ। जस्तै 100 मिटर नर्सरी राख्यौँ भने चाहिँ हामीले 1 हेक्टरलाई पुग्छ भनेको छ। 100 मिटरको नर्सरी राख्यौँ भने 1 हेक्टरलाई पुग्छ भनेको छ होइन। 10 मिटर लम्बाइ 10 मिटर चौडाइ भएको अर्थात् 20 मिटर लम्बाइ 5 मिटर चौडाइ भएको अर्थात् 25 मिटर लम्बाइ 4 मिटर चौडाइ भएको नर्सरीहरू बनायौँ भने 1 हेक्टर क्षेत्रफललाई पुग्छ भनेको छ। बिउ कति लाग्छ, 50 देखि 60 केजी, हामीले अगाडि पढेको पनि त्यही हो होइन। कति दिनको बेर्ना रोपिन्छ, 12 देखि 14 दिनको बेर्ना रोपिन्छ। बिउलाई 24 घन्टा भिजाउने, 48 घन्टा गुम्साउने, सबै साथीहरूलाई थाहा छ यो होइन। बिउलाई हामी गुम्साउँछौँ, नुन पानीले उपचार गर्छौँ होइन, अर्थात् हामीले फङ्गिसाइडले ट्रिटमेन्ट गर्छौँ, यो सबै साथीहरूलाई थाहा छ है। अब यो धुले ब्याट चाहिँ हामीले सामान्यतया डेपोक ब्याट भनेर त बुझ्नुभयो कि छैन? बुझ्नुभयो डेपोक ब्याट भनेको यो के रहेछ? फिलिपिन्सबाट इरीले नेपालमा भित्र्याएको पद्धति हो। इरीले चाहिँ विकास गरेको र नेपालमा भित्र्याएको पद्धति हो। यसमा चाहिँ सिमेन्टेड भुइँमा, शुद्ध सिमेन्टेड भुइँ वा प्लास्टिकहरूमा चाहिँ हामीले मल र माटो मिक्स गरेर अलिकति लेयर बनाउँछौँ र त्यसमा हामीले 50 देखि 60 केजी बिउ लगेर 100 मिटर हो, 100 मिटर स्क्वायर अर्थात् हामीले वर्गमिटरमा 100 वर्गमिटरको एउटा नर्सरी बनाउँछौँ, त्यसले चाहिँ 1 हेक्टरलाई पुग्छ। र त्यसमा हामीले रोपिसकेपछि चिस्यान दिने, सिँचाइ दिने, हामीले चाहिँ अलिअलि माथिबाट पुरिदिने होइन, अलिअलि माथिबाट फेरि लिएर हाल्ने, बिउ छरिसकेपछि सिँचाइ दिने, यो गर्ने भन्ने कुरा भनिराख्न परेन, त्यही तरिका हो बाँकी। र 12 देखि 14 दिनमा भएका बेर्ना उम्रेको 12 देखि 14 दिनमा है, 12 देखि 14 दिन उमेरका बेर्नाहरूलाई चाहिँ हामी के गर्छौँ, लगेर मेन फिल्डमा सार्छौँ है। यसरी नै हामी के गर्ने गरिन्छ, डिपोक ब्याटबाट चाहिँ नर्सरी तयार गर्ने गरिन्छ। बुझ्नुभयो है, बुझ्नु भएको छ पक्कै पनि। अब धुलीबाटको हकमा त मैले भने, जमिन हिल्याउनेको हकमा पनि भने, हिल्याएर बेर्ना रोप्नेको हकमा पनि भनिसकेको छ। अब यो अलिकति मोडिफाइड डेपोक मेथडको हेरौँ। 2 देखि 3 सेमी बाक्लो माटो र बालुवाको मिश्रणले प्याड बनाउने र बिउ छरेर पानी दिएर बेर्ना उमारिन्छ। यो विधिमा के गरिन्छ, 12 देखि 14 दिनका बेर्नाहरू सारिन्छ होइन। यो विधिमा कति, 12 देखि 14 दिनका बेर्नाहरू सारिन्छ है, उही नै हो यसमा पनि होइन। यो विधिमा 12 देखि 14 केजी हाइब्रिड बिउ र 12 देखि 15 केजी उन्नत बिउको हकमा बिउ दर आवश्यक पर्छ। यसमा चाहिँ के हुन्छ, बिउ दर कम लाग्छ। ड्यापक मेथड भनेको उही नै हो, तर अलिकति मोडिफाई गरेको मात्रै हो भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। अब यो सिफारिस मलखाद भन्ने त तपाईँले कृषि डायरी हेर्नु भएको छ होला। अहिलेको सिफारिस मलखादहरू के छ, ठाउँ अनुसार, हरेक ठाउँ अनुसार फरक फरक छ। जस्तै पूर्वी तराईको कुरा गर्दा झापा, मोरङ र सुनसरीको हकमा चाहिँ छुट्टै कायम गरेको छ है। झापा, मोरङ र सुनसरीको हकमा चाहिँ छुट्टै कायम गरेको छ। है 10 देखि 12 दिन है। यसमा एउटा मात्रै फरक छ एकदम है। जस्तो मैले यहाँ भन्दाखेरि के भने, ल 10 देखि 12 दिन हो है, त्यही नै हो, 10 देखि 12 दिनका बिरुवा सारिन्छ मोडिफाई भने उसमा चाहिँ 12 देखि 14 दिनका बिरुवा सारिन्छ, त्यति मात्रै फरक हो। मैले माथि पनि भनेको थिएँ यो र यो फरक छ भनेको थिएँ, त्यही नै फरक हो, अरू सेम नै हो। यसमा हामीले मोडिफाइड डेपोक मेथडबाट गरेका चाहिँ 10 देखि 12 दिनका र माथि चाहिँ हामीले के भन्यौँ 12 देखि 14 दिनका। म तपाईँहरूलाई अन्तिममा पनि भनौँला यो यसरी सारिन्छ भनेर। अब यो सिफारिस मलखादका कुरा गर्दाखेरि चाहिँ पूर्वी तराई जस्तै झापा, मोरङ र सुनसरी होइन, झापा, मोरङ, सुनसरीतिरको हकमा चाहिँ 120 40 50 छ। 120 केजी नाइट्रोजन हो, 40 केजी फस्फोरस हो र 50 केजी के हो, पोटास हो। तपाईँहरूलाई थाहा छ नि यो कुरा त होइन। अब फेरि यो 120 केजी नाइट्रोजन भनेको 120 केजी युरिया होइन, तपाईँहरू यो क्लियर हुनुहुन्छ। मलको हिसाब पनि हामी गर्छौँ केही समयमा। हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ 120 केजी नाइट्रोजन, 40 केजी फस्फोरस र 50 केजी पोटास चाहिन्छ है। मध्य तराईको हकमा पर्सादेखि सप्तरीसम्मको हकमा चाहिँ 120 40 40 छ। पश्चिम तराई रूपन्देही, कपिलवस्तु र परासीको हकमा नवलपरासी पूर्व पश्चिमको हकमा चाहिँ 130 40 50 छ भने सुदूरपश्चिमको तराई बाँकेदेखि कञ्चनपुरसम्मको जो तराई बेल्ट छ त्यसमा चाहिँ 100 देखि 130 30 एनपिके सिफारिस गरेको छ भने भित्री तराई चितवन, मकवानपुर, नवलपुरको हकमा चाहिँ 125 40 40 छ भने वर्णशङ्कर हाइब्रिड धानको हकमा चाहिँ 150 50 60 भनेर तोकेको छ। पहाडी भेगको हकमा, पहाडी भेगमा चाहिँ हामीले खेती गर्यौँ। यो सबै तराई हो। तपाईँहरूलाई फेरि के सोध्न सक्छ भन्दाखेरि वर्णशङ्कर या पहाडी भेगबाट सोध्न सक्छ है, ख्याल गर्नुहोला। विशेष गरेर चाहिँ वर्णशङ्कर र पहाडी भेगबाट सोध्न सक्छ, यो कुरा ख्याल गर्नुहोला। वर्णशङ्कर हाइब्रिड धान लगाउँदाखेरि चाहिँ 150 50 60 केजी एनपिके प्रति हेक्टर हाल्नुपर्छ भने पहाडी भेगको हकमा जहाँ चाहिँ पहाडी बेल्ट छ त्यो ठाउँमा चाहिँ 100 30 30 हामीले एनपिके हाल्नुपर्छ, ख्याल गर्नु होला यो कुरा है। प्रारम्भिक मल हामीले प्राङ्गारिक मल होइन, अर्ग्यानिक म्यानुअर कति हाल्नुपर्छ, 6 मेट्रिक टन प्रति हेक्टर, 6000 किलो हाल्नुपर्छ है एक हेक्टरमा होइन। हामीले खाद्यान्न बालीमा चाहिँ 6 मेट्रिक टन भनेर पढेका छौँ, यो साथीहरूलाई जे कलेजमा पढ्नु भएको छ त्यही नै हो। अब माटो जाँच गरी 20 केजी प्रति हेक्टरका दरले जिङ्क सल्फेट प्रयोग गर्नुपर्छ र धानमा जिङ्कको कमीले के देखिन्छ, खैरा रोग देखिन्छ। खैरा डिजिज अफ राइस के कारणले हुन्छ, जिङ्कको कारणले हुन्छ र त्यो जिङ्क पूर्ति केबाट हुन्छ, जिङ्क सल्फेटबाट हुन्छ। त्यही भएर हामीले के गर्नुपर्छ, माटो हामीले जाँच गरेर एक हेक्टर धान लाउने क्षेत्रमा चाहिँ 20 केजीको दरले जिङ्क सल्फेट छर्नुपर्छ। जिङ्क सल्फेट छर्यो भने खैरा रोग आउँदैन, जिङ्कको पुरा हुन्छ र खैरा रोग देखिँदैन। त्यही भएर हामीले मल सँगसँगै के पनि हाल्नुपर्छ, जिङ्क सल्फेट पनि हाल्नुपर्छ। अब सिफारिस मलखाद मध्ये फस्फोरस र पोटासको पुरै भाग है, पुरै भाग के को, फस्फोरस प्लस पोटासको के गर्ने, पुरै भाग प्लस होइन, ती दुइटैको के भन्ने पुरै भाग हाल्ने र नाइट्रोजनको कति भाग हाल्ने, हो पुरै भाग र नाइट्रोजनको आधा भाग है, आधा भाग भनेको 1/2 चाहिँ नाइट्रोजन हाल्ने। यी तिनवटा हामीले केमा हाल्छौँ? बेसल डोजमा। बेसल डोज भनेको बुझ्नुहुन्छ तपाईँहरूलाई थाहा? बेसल डोज भनेको के हो? बेसल डोज र टप ड्रेसिङ भन्ने थाहा छ साथीहरूलाई? के छ बेसल डोज र टप ड्रेसिङ भन्ने थाहा छ त कि छैन? साथीहरूलाई थाहा छ नि टप ड्रेस र बेसल डोज है, जमिनको तयारीमा हाल्ने भन्नुभएको छ। फाइनल फिल्ड प्रिपेरेसन, अन्तिम जमिनको तयारी बेला हाल्नेलाई हामी बेसल डोज भन्छौँ भने टप ड्रेस गर्ने भनेको चाहिँ बाली उम्रिसकेपछि अर्थात् जमिनमा बाली भएको बेला जमिनमै हामीले मल हाल्यौँ भने त्यसलाई टप ड्रेस भन्छौँ। Final field preparation basal dose हो भने पछि माथिबाट छर्ने टप ड्रेस हो भनेर सविताजीले भन्नुभएको छ। पक्कै पनि है, हामीले फाइनल जमिनको अन्तिम तयारी बेला चाहिँ फस्फोरस र पोटासको पुरै भाग हाल्नुपर्छ। कहिले पनि हामीले फस्फोरस र पोटासलाई टप ड्रेस गर्न सकिँदैन। टप ड्रेस गर्न सकिने मल कुन हो भन्यो भने चाहिँ कुन तत्त्व हो भन्यो भने नाइट्रोजनयुक्त मललाई हामीले टप ड्रेस गर्न सकिन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। र बाँकी रहेको नाइट्रोजनलाई आधा भाग है, आधा भागलाई हामीले दुई भाग लाउँछौँ र एक भाग चाहिँ रोपेको 20देखि 30 दिनपछि हाल्छौँ भने अर्को भाग चाहिँ 40देखि 50 दिनपछि हाल्छौँ है। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। दुईचोटि बाला निस्किने, एकचोटि बाला निस्किने बेला, एकचोटि चाहिँ हामीले रोपेको एक महिनापछि हाल्छौँ र यसरी हामीले नाइट्रोजनलाई दुईचोटि टप ड्रेस गर्छौँ है। धान 3देखि 4 सेमी है गाँजा आउने भाग जमिनभन्दा माथि राख्ने र एक ठाउँमा बढीमा 2देखि 3वटा बेर्ना रोप्ने र धान खेतमा चाहिँ 5 सेमी जति पानी जमाइदिनुपर्छ र बेला बेला पानी खोल्नुपर्छ होइन। विभिन्न रोगहरू किराहरू देख्यो भने चाहिँ पानी खोल्नुपर्छ। फास्ट फास्ट गरौँ सर, इकोनोमिक्सलाई टाइम दिउँला भन्नुभएको छ है। अब इकोनोमिक्सलाई टाइम, इकोनोमिक्सलाई ल 3देखि 4 सेमी के गर्ने हामीले धान गहिरो रोप्नुपर्छ र गाँच आउने भाग जहाँनिर हामीले नाक त्यसलाई सास फेर्ने भाग भन्छौँ, जहाँनिर गाँज आउने भाग हुन्छ। नेपालीको बानी के हुन्छ भन्दाखेरि गाँज आउने भाग यहाँनिर छ भने हामीले यहाँसम्म सुइरोसम्म डुबाइदिन्छौँ, जसले गर्दाखेरि के हुन्छ यो जमिन मुनि पर्छ र गाँज आउने बन्द हुन्छ, थोरै मात्रै गाँज आउँछ। त्यही भएर हामीले रोप्दाखेरि के गर्नुपर्छ भन्दाखेरि जहाँनिर टिलरिङ गाँज आउने खालको हुन्छ त्यो भागलाई चाहिँ माथि पार्न सकियो भने चाहिँ गाँज धेरै आउँछ भन्ने चलनहरू हुन्छ। र एक ठाउँमा 2देखि 3वटा बेर्ना हामीले चाहिँ उन्नत सामान्य उन्नत हो भने 2देखि 3वटा बेर्ना, होइन भने हामीले 2टा र एसआरआईमा एउटा मात्रै रोप्नुपर्छ भनेर पढ्छौँ। र नेपालको पश्चिमी भागभन्दा पूर्वी भागमा धान खेती राम्रो हुन्छ, तपाईँहरूलाई थाहा छ, हामीले उत्पादनमा पनि हेर्छौँ र पूर्वमा धेरै धान राम्रो हुन्छ। दूरीको हिसाबले 20 इन्टु 20 हाई यिल्डिङको हकमा, धेरै उत्पादन हुनेको हकमा 20 इन्टु 20 अनि लो यिल्डिङको हकमा कम उत्पादन हुनेको हकमा 20-15 र चैते धानको हकमा चाहिँ 20-10मा रोप्ने गरिन्छ। 15देखि 20 सेन्टिमिटर उचाइ र 3देखि 4वटा पात आएको बेला चाहिँ बेर्ना रोप्न उपयुक्त हुन्छ। र रोप्ने समय भनेको चाहिँ असार 15देखि साउन 15 हो र चैतेको हकमा चाहिँ चैत 15देखि वैशाख 15 हो होइन। चैते धानको हकमा चैत 15देखि वैशाख 15, हामीले बर्खे धानको हकमा चाहिँ असार 15देखि साउन 15 हो। र धान खेत अर्थात् ब्याडमा चाहिँ 40 मिलिलिटर र हिल्याउनलाई 200 मिलिलिटर र धान खेती अवधिभर चाहिँ 1000 मिलिलिटर गरी सम्पूर्ण चरणमा है, फरक फरक चरणमा, जस्तै हामीले हिल्याउने बेला कति चाहिन्छ पानी भन्ने कुराहरू आउँछ, त्यस कारण चाहिँ 1240 मिलिलिटर पानी आवश्यक पर्छ धान खेतीमा भनेर चाहिँ हामीले त्यसरी है तपाईँहरूलाई आउन सक्छ। धान खेतीको लागि पानी कति चाहिन्छ भन्यो भने 1240 मिलिलिटर पानी चाहिन्छ भनेर भन्छौँ। अब सिँचाइको अवस्था हेर्दाखेरि सामान्यतया 1 केजी धान उत्पादनको लागि चाहिँ 2500देखि 4000 लिटर पानी आवश्यक पर्छ र रोपाइ गरेको सुरुको तिन दिन पानी दिनु हुँदैन। जस्तो हामीले रोपाइ गर्छौँ त्योभन्दा 3 दिनसम्म पानी लाएको हुँदैन, तपाईँहरूले एकदम देख्नु भएको छ यो सबैजनाले। त्यसपछि खेतमा पानी जमाइराख्नुपर्छ र पाला पसाउने र फुल फुल्ने बेलामा चाहिँ पानीको सतह बढाउनुपर्छ र धान काट्नु अघि चाहिँ 10देखि 15 दिन पहिला पानी सुकाइदिनुपर्छ भन्ने कुरा यो केही नौलो छैन। अब बाली काट्दा बिउको चिस्यान चाहिँ 17% भन्दा बढी र 13% भन्दा कम हुँदैन। जस्तै हामीले बाली काट्नु पर्यो र बिउको चिस्यान त्यो भित्र त्यो त बिउ हुन्छ त्यहाँ त होइन, त्यसको चिस्यान कति बढीमा 17 र कममा 13 भन्दा तल आउनु हुँदैन, किनभने हामीले भण्डारण गर्ने नै 13मा हो धान। त्यही भएर हामीले धानको चिस्यान अधिकतम 13% कायम हुने गरी भण्डारण गर्नुपर्छ।
अब तपाईँहरूलाई आउन सक्छ होइन, भण्डारणको लागि धानको बिउमा न्यूनतम अर्थात् अधिकतम चिस्यान कति हुन्छ हो, चिस्यान प्रतिशत कति हुन्छ भन्यो भने 13% हुन्छ। धानको बिउ भण्डारण गर्छौँ नि हामीले, त्यो बिउमा कति प्रतिशत हुनुपर्छ? 13% चिस्यान हुनुपर्छ र 13% भन्दा बढी चिस्यान भयो भने चाहिँ त्यो राम्रो मानिँदैन। जस्तै अहिले तपाईँहरूले चैते धानको न्यूनतम मूल्य त न्यूनतम समर्थन मूल्य तोकेको छ, तपाईँहरूलाई थाहा छ। त्यसको हकमा चाहिँ के छ भन्दाखेरि चाहिँ है, त्यसको हकमा चाहिँ 18% भन्दा बढी चिस्यान हुनेको हकमा चाहिँ काटिनेछ भनेर मैले अस्ति इकोनोमिक्स पढाउँदाखेरि हिसाब गरेको थिएँ नि, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। त्यही भएर चिस्यान एकदमै के हुनुपर्छ, 13% हुनुपर्छ र काट्दाखेरि चाहिँ 17% हुनुपर्छ र कममा 13 हुनुपर्छ भन्ने कुरा ख्याल गर्नु होला। अब हामीले माथि पढ्न छुटेको भनेको चाहिँ एसआरआई छ, अरू छैन कि एसआरआईको माथि छुटेको छ होइन। जस्तै हामीले एसआरआईमा के छुटायौँ भन्दाखेरि चाहिँ एसआरआई भित्र हामीले सिस्टम अफ राइस इन्टेन्सिफिकेसन भनेको फुल फर्म याद गर्नु होला। SRI, what is the full form of SRI भन्ने आउन सक्छ। सिस्टम अफ राइस इन्टेन्सिफिकेसन अर्थात् धान सघनीकृत प्रणाली हो। विश्वमा सर्वप्रथम सन् 1983मा है, 1980को दशक 1983मा मेडागास्कर भन्ने देशबाट यो सुरुवात भएको थियो। मेडागास्करबाट के भएको थियो, प्रयोग भएको थियो र नेपालमा 2061 सालमा मोरङ जिल्लाबाट सुरुवात भएको थियो। नेपालमा एसआरआईको सुरुवात कहिलेदेखि भयो? 2061बाट। कुन जिल्लाबाट? मोरङबाट। विश्वमा कहिले? सन् 1983मा। कुन ठाउँबाट? मेडागास्करबाट भन्ने कुरा चाहिँ सबै साथीहरूले ख्याल गर्नु पर्यो। अब एसआरआईको मुख्य सिद्धान्त के हुन् भन्दाखेरि चाहिँ एउटा चाहिँ कलिलो बेर्ना रोप्ने हो। सकेसम्म के गर्नुपर्छ? कलिलो बेर्ना रोप्नुपर्छ। 8देखि 12 दिनमा टिलेरिङ गाँजा आउने धेरै क्षमता हो, क्षमता हुन्छ भनेका छौँ। त्यही भएर चाहिँ यो तरिकाबाट खेती गर्दा सकेसम्म कलिलो बेर्ना रोप्नुपर्छ होइन। बेर्ना चाहिँ 8देखि 12 दिनको हो, 2 पात 1 सुइरो हुँदा राम्रो मानिन्छ। धानको बेर्नाले गाँजा हाल्ने क्षमता 4 दिनदेखि बढ्दै गई 8देखि होइन 10 दिनमा सबैभन्दा बढी हुन्छ। अब तपाईँहरूलाई त्यही भएर चाहिँ के भनेको एसआरआईबाट रोप्यो भने गाँज धेरै आउँछ भन्नुको कारण के रहेछ, मैले यहाँ लेखेँ नि त। जस्तै धानको गाँज आउने क्षमता भनेको चाहिँ 4 दिन, बिर्ना उम्रेको 4 दिनदेखि चाहिँ होइन, बेर्ना हामीले उम्रेको 4 दिनदेखि चाहिँ 8देखि 10 दिनमा जाँदाखेरि जो 8देखि 10 दिनको पिरियड छ त्यो पिरियडमा चाहिँ अत्याधिक मात्रामा गाँजा हाल्छ। सबैभन्दा धेरै गाँजा हाल्ने अवस्था भनेकै 8देखि 10 दिनमा हो। त्यही भएर चाहिँ यो कलिलो बेर्ना रोप्नुपर्छ भनेर चाहिँ एसआरआईले भन्छ। अर्को भनेको एक ठाउँमा एउटा मात्रै बिरुवा रोप्ने। यसले के भन्छ एसआरआईले? एक ठाउँमा एउटा मात्रै बिरुवा रोप है, एउटा ठाउँमा एउटा भन्दा बढी बिरुवा नरोप भनेर भन्छ। एक ठाउँमा एउटा मात्रै बिरुवा रोप्नाले बेर्नाले चारैतिर जरा फैलाउने र बिरुवा राम्रोसँग अडिएर बस्छ। फलस्वरूप प्रतिकूल अवस्थामा पनि बिरुवा ढलेर नष्ट हुँदैन। यसरी रोप्दा 5देखि 7 केजी बिउले एक हेक्टरलाई पुग्ने हुनाले बिउदर घटाई लागत पनि घट्न जान्छ भनेर चाहिँ हामीले यो सिद्धान्तमा व्याख्या गर्यौँ। अर्को बेर्ना टाढा टाढा रोप्ने होइन। सामान्यतया यस पद्धतिमा हामीले 30-15 सेन्टिमिटर, हामीले भनेको त के थियो, 20-20 थियो होइन, 20-15 थियो, 20-10 थियो हामीले चाहिँ होइन। 20-20 चाहिँ हाई यिल्डिङ क्रपको लागि होइन, हाई यिल्डिङ भेराइटीको लागि, 20-15 भनेको चाहिँ लो यिल्डिङ भेराइटीको लागि, 20-10 भनेको चाहिँ चैतेको लागि भनेका थियौँ। तर यो एसआरआईमा कति 30-15को दूरीमा कायम गर्नुपर्छ, किनभने टाढा रोप्नुपर्छ बेर्ना, जसले गर्दा गोडमेल गर्न, गाँज हाल्न, रोग किराको प्रकोप कम हुने र बिउदर घट्न जानाले लागत पनि घट्छ। त्यसैले चाहिँ के हुन्छ, लागत कम उत्पादन धेरै गर्न सकिन्छ। अर्को धानमा पानी कम लाउने। यो तरिकाबाट खेती गर्दा धान रोपेदेखि पसाउने बेलासम्म माटोको चिस्यान रहने तर चाहिँ पानी नजमाउने गरिन्छ। साथै सुरुको 2-3 पटक माटो पुरिने गरी पानी सुकाउन सिफारिस गरिन्छ, जसले धानको जराको पर्याप्त विकासका साथै जरा बलियो र गाँजा आउँछ। तर चाहिँ बाला पसाउने बेला खेतमा हल्का पानी मात्र जमाउनुपर्छ भनेको चाहिँ अर्को तुलनामा चाहिँ यसमा पानी कम लगाइन्छ। यो पनि सिद्धान्त हो, यो कुरा ख्याल गर्नु होला। अब गोठे र कम्पोस्ट मलको अत्याधिक प्राङ्गारिक मलको यसमा अत्याधिक प्रयोग गर्नुपर्छ, यो एउटा सिद्धान्त हो है। अब एसआरआईका फाइदाहरू, किन एसआरआई गर्ने त के फाइदा छ भन्दाखेरि चाहिँ एउटा त बिउँ दर कम लाग्ने भयो, जम्मा 5देखि 7 केजी बिउँ दर लाग्छ यसमा भनेको चाहिँ एकदम कम हो। अर्कोमा हामीले कति भन्यौँ, 50 केजी बिउँ दर लाग्छ हो, 45देखि 50 केजी बिउँ दर छ। तर यसमा त जम्मा 5देखि 7 भनेको त लागत त घट्यो नि त, 50 किलो बिउँ किन्नु र 5 किलो बिउँ किन्नुमा त धेरै फरक भयो। त्यही भएर के हुन्छ, बिउँ दर कम लाग्ने, लागत घट्न जान्छ एउटा कुरा। अर्को चाहिँ पानीको मात्रा पनि कम लाग्ने, पानीको मात्रा पनि कम लाग्ने यसको एउटा फाइदा हो। अर्को रोग किरा कम लाग्ने, टाढा रोप्यो भने त रोग किरा कम लाग्छ, रोग सर्न पाउँदैन होइन, रोग किरा कम लाग्ने र धेरै उत्पादन हुने, गाँज धेरै हाल्ने अवस्थामा बेर्ना रोप्छ, त्यसले गर्दा उत्पादन धेरै हुन्छ होइन। अर्को भनेको विषादी मुक्त स्वस्थकर उत्पादन हुन्छ, रोगै लागेन भने विषादी मुक्त भइहाल्यो। अर्को भनेको चाहिँ हरित गृह ग्यास उत्सर्जनमा कमी आई जैविक विविधता संरक्षणमा योगदान हुन्छ। हामीले कम बिरुवा रोप्छौँ, जसले गर्दाखेरि चाहिँ हरित गृह ग्यास उत्सर्जन हुन्छ हो, त्यसमा के हुन्छ, कमी हुन्छ होइन, कम उत्सर्जन हुन्छ, जसले गर्दा चाहिँ जैविक विविधता संरक्षण, वातावरण संरक्षणमा चाहिँ यसले योगदान पुर्याउँछ। र एसआरआईको उपयुक्त जात भनेको चाहिँ सावित्री, चैत 2, 4, हर्दिनाथ, राधा 7 जातहरू चाहिँ के छन्, एसआरआई खेतीको लागि पनि राम्रो छन्। अब तपाईँले ख्याल गर्ने भनेको चाहिँ हाइब्रिड हो, फादर अफ हाइब्रिड राइस भनेको चाहिँ युङलियङ पिङ हुन्। यिन चाहिँ चाइनाका हुन्। चाइनाले हाइब्रिड विकास विश्वमा सबैभन्दा पहिला हो हाइब्रिड धानको विकास गर्ने भनेको चाइनाले हो। सन् 1974मा विकास गरेको थियो। र डिएसआर भनेको चाहिँ डाइरेक्ट सिडिङ अफ राइस हो, अर्थात् आरसिटी भनेको चाहिँ resource conserving technology. Direct seeding of rice भनेको चाहिँ डाइरेक्ट हामीले बिउ छर्नेलाई डाइरेक्ट सिडिङ अफ राइस भन्छ। जस्तै गहुँहरूको बिउ छरिन्छ, त्यसरी छर्यो भने चाहिँ डिएसआर हो, डाइरेक्ट सिडिङ अफ राइस। यसमा लागत घट्छ, मुख्य भनेको डिएसआरबाट लागत घट्छ। डाइरेक्ट हामी लगेर छरिदिन्छौँ, उम्रिन्छ र धान आउँछ होइन। आरसिटी भनेको चाहिँ रिसर्च हो, रिसोर्स कन्जर्भिङ टेक्नोलोजी भनेको सकेसम्म हामीले रिसोर्सलाई के गर्ने, संरक्षण गरेर चाहिँ खेती प्रणाली गर्नुपर्छ भनेर चाहिँ डिएसआर र आरसिटी एउटै हो है। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। यहाँसम्म चाहिँ हामीले सरस्वती छलफल गऱ्यौँ। ल यति हेरौँ अब। ल धानका केही जातको जातीय विशेषता, एउटा डुबान सहन सक्ने जातहरू मैले अस्ति पढाएको भएर अहिले फेरि जोडेको है। स्वर्ण सब 1, सामा मन्सुल सब 1, सेरङ सब 1, सबै सब 1 भनेका चाहिँ डुबान सहन्छ। मैले तपाईँहरूलाई अस्ति के भनेको थिएँ भने जान्ने कुरा एउटा सब 1 भनेर आयो भने चाहिँ यसले डुबान सहन्छ र एउटा गङ्गा सागर हो भनेर पढाएको थिएँ। खडेरी सहन सक्ने जात भनेको सुक्खा सेरिज, सुक्खा 2, सुक्खा 4, यी सबै सुक्खाको नाम गरेका सुक्खा 6, सबै सुक्खाले के भन्छन्, नामै सुक्खा छ भने खडेरी सहन सक्छन्। तरहरा 1 र हर्दिनाथ 1ले पनि सुक्खा रहन्छ। यी दुइटै सहन सक्ने, सुक्खा र हामीले डुबान दुइटै सहन सक्ने जात भनेका चाहिँ बहुगुणी, दुइटै गुण भएकालाई बहुगुणी भनेको 1 र 2 छन् है। अर्को एउटा सुक्खा छ हो भनेर मैले भनेको। चिसो सहने चन्द्रनाथ लेकाली 1-3 हो भने नेपालले विकास गरेको धानको हाइब्रिड जात भनेको चाहिँ हर्दिनाथ 1-3 हो होइन, यो पनि भनेको। सुगन्धित धान भनेको लक्का बासमती, सुगन्धित बासमती, सुनौलो सुगन्ध होइन, शुद्धोधन काला नमक, यो पढाएको मैले होइन। लिभरले विकास गरेको पहिलो जात पोखरेली जेठो बुढो हो, अस्ति क्वेसनमा थियो। बाला ननिस्किने जात भनेको चाहिँ गमाडी हो है। स्थानीय हावापानीमा निकालिएको पहिलो जात छमरोङ हो। बाखोबारीको लागि उपयुक्त जात घैया हो, घैया भनेको बाखोबारीमा लगाइन्छ, 1 र 2 छ। र ढुङ्ग्रे किराको प्रकोप सहन सक्ने भनेको चाहिँ मकाउन पुग्रे 1 र मन्सुले धानले चाहिँ ढुङ्ग्रे किराको प्रकोपलाई पनि सहन सक्छ भनेर चाहिँ सरस्वती हामीले धानको बारेमा ननिष्ट यति छलफल गऱ्यौँ। साथीहरूले चाहिँ कति बुझ्नुभयो होइन, मैले अलिकति छिटो पनि भने होला, किनभने धान खेती प्रविधिमा धेरै समय लाउनु पनि हुँदैन। तपाईँ हुन नोट आयो भने यो कुरा अटोमेटिक तपाईँले जान्नुहुन्छ के, धेरै कुरा छैन, तपाईँले पढेकै कुरा हो यो सबै। ड्यापक मेथडहरू, हिल होइन, हामीले हिले ब्याडहरू, धुले ब्याडहरू, यी सबै पढ्नु भएको छ तपाईँले होइन। सिर्फ मैले रिभिजन गरे मात्रै हो, केही पनि गरे छैन। त्यही भएर तपाईँलाई नोट, तपाईँ हुन नोट आइपुग्यो भने चाहिँ तपाईँले अवश्य यो कुराहरू एकदम नर्मल तरिकाले जान्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। र के छ, केही समस्या छ, केही भन्न पर्ने छ साथीहरूलाई चाहिँ? सरले यो विषयमा अलिकति भन्दै हुन्थ्यो जस्तो लाग्छ कि भोलि आज सरस्वती हेरेर यसको बारेमा तपाईँहरूले चाहिँ स्क्रिनसटहरू लिनुभएको छ होला, लेख्नु भएको छ होला, भोलि छलफल गर्ने कि है। ल के गर्ने त, ठिक छ नि होइन, बुझ्नु भएको छ कि छैन साथीहरू, के छ त राय? ए यो हामीले खेती प्रविधिमा अलि छिटो भयो भन्ने नमान्नु होला, तपाईँले पढ्नु भएको कारणले मैले अलिकति छिटो ढिला गऱ्यो भने त यो धानकै कति पेज छ कि यो हामीले मैले सरस्वती भनेर छोटो भएको हो, धानकै धेरै छ कि, त्यही भएर चाहिँ साथीहरूले यसमा अप्ठ्यारो नमान्नु होला। नोटहरू आयो भने तपाईँहरूले नै जान्नुहुन्छ, धेरै गाह्रो कुरा केही पनि छैन। पक्कै पनि मन्जुजीले ठिक छ सर भन्नुभएको छ, तुलसाजीले पनि ठिक छ भन्नुभएको छ। अरू साथीहरूको के छ त यसमा, ठिक छ होइन? ल ठिक छ नि होइन? ल है त साथीहरू चाहिँ पक्कै पनि साथीहरूले केही न केही बुझ्नु भएको छ भन्ने मलाई लागेको छ। एसआरआईको बारेमा 2061मा हामीले मोरङ जिल्लाबाट सुरुवात भएको भन्ने कुराहरू हामीले गऱ्यौँ। कामनाजीले पनि ठिक छ भन्नुभएको छ। ल हुन्छ त, सबैजनाले यति बेलासम्म हेर्नु भएको छ। भोलि हामीले भोलिको क्लासमा पनि छलफल गरौँला। सरस्वती हामीले 7:30मै सर एकचोटि हेर्छौँ र 7:40 7:35बाट क्लास नै सुरु भइहाल्छ।
भन्दै आजको क्लास चाहिँ यहीँ गरौँ। मकै र अरूको चाहिँ छोटो छोटो छ है, कम कम छ, धानको धेरै हो। र हामी भोलि पनि यही तरिकाले पढ्छौँ भन्दै आजको क्लास चाहिँ यति गरौँ है त। हुन्छ, ल सम्पूर्णलाई फेरि पनि धन्यवाद। सबै साथीहरूलाई शुभरात्रि है त।